अनि त्यो कराउँदै गयो, दाइ मलाई बचाउनु, मेरो साइकलमा आयो बसे, त्यो टाउको नभएको आइमा मेरो पछाडि लागेछ। अनि त्यो मलेसियाको एउटा एएससी इलेक्ट्रोनिक कम्पनी रहेछ, एएसई इलेक्ट्रोनिक, त्यो पुलाउ पिनाङमा रहेछ।
पुलाउ पिनाङ।
त्यो पुलाउ पिनाङ मलेसियामा पनि रहेछ। त्यो खास सेमी कन्डक्टर, यो तपाईँ यो कम्प्युटर हुन्छ नि, कम्प्युटरको चिप्स बनाउने, त्यो मदरबोर्डहरू बनाउने।
चिप्सहरू, सेमी कन्डक्टर्स।
अनि त्यसमा मैले काम पाएँ। अनि मैले भने सिस्टर, अनि त्यो झाप हेरेछ यस्तो गरेछ, त्यो गर्दैखेरि म बेहोस भएँ। मेरो मरेको आमाको कसम खाइरहेको छु, यही शब्द जुन गुरुले भनेको। मैले देख्दा त्यसमा तिनवटा आइमाई रहेछ, एउटा सर्प हो, एउटा हदै सुन्दर केटी हो, एउटा चाहिँ नि बुढी। ओ दाइ तपाईँहरू नजानु, यो त बोक्सी हो, यो त मलाई मार्छ, जहिले पनि आउँछ मेरो बच्चा खोइ मेरो बच्चा खोइ भनेर भन्छ। मेरो आमाले त मलाई सरापेर गएको छ कि तैँले त्यो केटीसँग बिहे गरेको छैन, म तँलाई मेरो दुध माफ छैन।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियाबाट नियमित रूपमा प्रसारण हुने रियल नेपाली हरर स्टोरीको यो नयाँ एपिसोडमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। र अहिले हामी यहाँहरूका लागि आइपुगेका छौँ नेपालगञ्जमा। नेपालगञ्जको बस पार्क बाइपास एरियामा हामी अहिले यहाँ छौँ यहाँहरूकै लागि। र हामीसँग आज पनि एकजना यस्ता अतिथि हुनुहुन्छ जसको जीवनमा त्यस्तै डरलाग्दो रहस्यमय अनौठो घटना मात्रै घटेको छैन कि उहाँले त्यस्ता नेगेटिभ एनर्जीहरू अथवा भनौँ त्यस्ता भूत प्रेतका कारणले उहाँले जीवनमा धेरै दुःखहरू भोग्नुभएको छ, धेरै कष्टहरू भोग्नुभएको छ। उहाँकै मुखबाट हामी उहाँका ती अनुभवहरू र उहाँका ती दुःखद जुन सत्य कथाहरू छन् सुन्नेछौँ आज। र यहाँहरूसँग पनि यस्ता कथाहरू, यस्ता घटनाहरू यहाँहरूसँग छन् भने, सत्य अनुभवहरू छन् भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 9804128300, त्यसैमा हाम्रो वाट्सएप पनि छ। वाट्सएपमा तपाईँले म्यासेज वा कल पनि गर्न सक्नुहुन्छ। हामी पक्कै पनि यहाँहरूसँग जोडिनेछौँ। र अबको हाम्रो यात्रा पूर्वतर्फको हुनेछ। पूर्वतर्फका साथीहरू कोही हुनुहुन्छ भने यहाँहरूले कल अथवा म्यासेज गर्न सक्नुहुन्छ। र अहिले हामी छौँ यो नेपालगञ्जको बस पार्क एरियाको बाइपास रोडमा सुवर्ण ट्रेडर्सको प्राङ्गणमा छौँ। एकजना अतिथि हुनुहुन्छ, उहाँलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई, नमस्ते।
नमस्ते,
तपाईँको सानो परिचयबाट हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तपाईँको परिचय राखिदिनु होला।
मेरो नाम मेराज हुसेन सिद्दिकी हो। म नेपालगञ्ज वडा नम्बर, नेपालगञ्ज महानगरपालिका वडा नम्बर 14 पहिलाको, अहिले हालको वार्ड नम्बर 11, पुरानो सृष्टि सिनेमा हल रहेको, त्रिभुवन चौक र बीपी चौकको बिचमा पर्ने एक ठाउँ छ।
हजुर, के भन्छ? हजुर हजुर,
त्यो ठाउँको म लोकल बासिन्दा हुँ। यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको। महेन्द्र माध्यमिक विद्यालय यहाँ, महेन्द्र माध्यमिक विद्यालय पढेको।
ए महेन्द्र माध्यमिक विद्यालयमा। ए अब तपाईँको जुन जीवनमा घटेका त्यस्तै अनौठा रहस्यमय घटनाहरू छन्, डरलाग्दो घटनाहरू छन् जसले तपाईँको जीवन नै बर्बाद पारेको छ भनेर तपाईँले हामीलाई।
हजुर हजुर, मेरो त जीवन बर्बाद भइसकेछ कि मेरो यस्तो जीवन बर्बाद भइसकेछ यो घटनामा कि मैले यस्तो मान्छेहरूलाई दुःख दिएछु, आफ्नो आमालाई नै दुःख दिएछु, आफ्नो परिवारलाई नै दुःख दिएछु।
हजुर हजुर,
म कहिले के गरिदिएछु त्यो मलाई पनि थाहा भएन।
ए
त्यसको कारण के हो कि म सुरुवातमा जब मलाई अलि होस आयो, 2-3 वर्षको हुँदाखेरि मलाई विभिन्न किसिमको सपना आउने गर्थ्यो क्या। सपना भने कस्तो, सर्प आउने छातीमा लाग्ने, बाघ आउने कराउने, केटी हावामा उड्ने, अनि त्यसमा दुईजना त्यो बादशाह हुन्छ नि, बादशाहको त्यो मुहाफिजहरू मान्छे त्यो डोरी चलाउने, अनि त्यो केटी डोरीमा त्यो खेल्ने हावामा।
ए जुन सर्कस देखाउँछ त्यस्तो टाइपको।
नै सर्कस देखाउने होइन, जस्तो चलाउने, दुईजना चलाउने डोरी र केटी त्यसमा कुद्ने त्यो हावामा।
ए
अनि घरमा सुत्दा त्यो जहिले पनि म त्यही सपना म भनिराखेको छु के हो।
त्यो सपना म्याक्सिमम् देख्नुहुन्थ्यो सानोमा।
अनि म जहिले पनि उडिराख्ने, उड्ने, उडिराख्ने। नि म यो तपाईँको बाँके गाउँ कुनै जमानामा जङ्गल थियो, हाम्रो बाँके गाउँ दशहरा बगिया भन्छन्। म त्यहाँ जहिले पनि सपना हेर्थेँ कि म त्यो एरियामा घुम्दाखेरि एउटा केटी आउँछ त्यो रुखबाट, अनि हात लगेर उडाएर लैजान्छ।
ए
अब यस्तो घटना बित्दै गयो।
कस्तो थियो हुन्थ्यो त्यो केटी? कस्तो?
केटी एकदम सुन्दर, परी जस्तै, परी जस्तै केटी।
ए परी जस्तो केटी आउँथ्यो।
अनि फेरि मेरो रिस धेरै, मेरो रिसले मैले थाम्न नसक्ने, मैले त्यो बाल्टी उठाएर आफ्नो आमालाई पिटिदिने।
किन?
खै मेरो दिमागमा काम हुँदै थियो त्यो दिनभरि त्यही। अनि त्यसले गर्दा हुँदा हुँदै चाहिने म जब पढाइ गर्न लागेँ नि, पढाइ गर्ने, अनि यो महेन्द्र माध्यमिकमा पढाइ गरेँ।
अनि पढाइसकेपछि मेरो दोकान एक लाइनमा हो, पहिला जुत्ता चप्पलको पसल थियो, त्यहाँ बस्थेँ।
ए।
अहिले दाइ भाउजू मेरो नेपाल ब्याङ्क लिमिटेडको कर्मचारी हुनुहुन्थ्यो, अनि उहाँ रिटायर भइसकेपछि उहाँहरू बस्नुहुन्छ, अनि मैले छोडेँ।
हजुर।
अनि कारण कि मेरो त्यो एउटा हुन्छ नि मान्छे शान्त हुने, एकलौटी बस्ने, एक्लै बस्ने, मान्छेको भिड नहेर्ने, कसै कहाँ खाना नखान जाने, कसै कहीँ गर्न नजाने, शान्त एकान्त, हरियो मैदान मनपर्ने, रुख बिरुवा मनपर्ने, पहाड नदी नाला मनपर्ने, के यो मान्छेको भिड हेर्ने, धेरै ठाउँमा मान्छे जुटेर खाना खान्छ नि, म त्यस्तो ठाउँमा खाना पनि खान जान्न, म जहिले पनि एक्लै हुन्छु।
ए। ए। अहिले पनि?
अहिले पनि म त्यस्तै हो, म जहिले पनि अहिले इभिनिङ वाक गरेर यही बाटो फर्केर गएको। अनि कुरा के भयो कि म क्रिकेटको खेलाडी, म क्रिकेट खेल्दाखेरि यहाँ नेपालगञ्जका जति पनि नेसनल प्लेयरहरू छन् नि, त मलाई क्लासिकल ब्याट्सम्यान भनेर भन्थेँ, म ओपनर ब्याट्सम्यान क्रिकेटको यहाँ नेपालगञ्जको।
ए। हजुर। हजुर, हजुर।
तर मेरो बानी के थियो बचपनादेखि यो चाप्लुसी जुन छ नि मान्छेहरूको, त्यो गर्न सकिनँ, मलाई त्यो कुरा पनि ठिक लाग्दैन। अनि म मान्छे हुँदा पनि कुनै अरूको बसमा जस्तो भएको लाग्छ। अनि बचपनको घटना के छ कि एकपटक मेरो यो परसपुर छ नि, परसपुर, यो परसपुरको बगियामा आँपको धेरै ठुलो बगिया थियो, पहिला नेपालगञ्जमा बगियाहरू धेरै थिए।
हजुर, परसपुर। हो।
त्यहाँ मैले आँप तोड्न जाँदा दिउँसो हो, अनि दिउँसो आम तोडेर करिब 2:30 बजेबाट फर्केर त्यहाँ आउँदाखेरि मेरो दाइ हुनुहुन्छ नि, अनि म आउँदाखेरि त दाइ त्यहाँ त्यो ढोका खोलेर गाली गरिराखेछन्।
हजुर।
अनि त्यो उहाँको भोइस छैन लेडिज, साला तैँले मलाई इँटा हानेछस्। उहाँले भन्नु कि मैले इँटा हानेछु, म कहाँ थिएँ दाइ कहाँ थिएँ। अनि त्यसको छेउमा एउटा बसिर माट साहब थिए, उहाँले चाहिँ नि तेल सेल पढेर हाल्नुभयो, बुझ्नु भएन। अनि त्यस्तै घटना के थियो कि एकपटक क्रिकेट खेल्दाखेरि
त्यो भन्नाले तपाईँको दाईले तपाईँलाई त्यो इट्टा हानेको जस्तो तैँले मलाई भन्नुभयो, तर तपाईँले हान्नुभएको थिएन।
नै मैले त बिरुवामा इँटा हानेर त आँपको रुख तोडेर ल्याएको हो।
ए।
मैले त्यो बगियामा हुन्छ नि बच्चाहरू आँप लागेको फल लागेको तोड्छ नि, मैले त्यहाँ इँटा गरेर तोडेर ल्याएँ।
ए, आँपलाई इँटाले हान्नुभयो, त्यो इँटाले चाहिँ दाइलाई लाग्यो।
अनि त्यहाँ इँटा हानेको मेरो चाहिँ नि दाइले यहाँ गाली गर्न लाग्यो केटीको आवाजमा। त्यो एकदम रियल घटना हो, मैले त झुट बोलेको होइन, कुनै मैले त्यो इनाम पाउने होइन।
ए। दाइ घरमा हुनुहुन्थ्यो?
घरमा हुनुहुन्थ्यो, बगैँचामा गरेर आएको फल तोडेर आएको।
तपाईँले बगैँचामा हान्नुभएको थियो ढुङ्गा?
अनि त्यहाँबाट फर्केर आउँदाखेरि दाइ ढोकामा आउनुभएछ गाली गर्नलाई मलाई कि मलाई इँटा हानेर आएछ।
ए।
अनि त्यस्तै एउटा घटना के भयो कि म क्रिकेट खेल्दाखेरि चाहिँ नि 4-5 बजीतिर म मुस्लिम मान्छे असिरको नमाज पढेर गएँ क्रिकेट खेल्न। यही हाम्रो यो बिपी चौक अगाडि छ एउटा होटल ज्वाला, त्यसको पछाडि फिल्ड थियो। त्यहाँबाट क्रिकेट खेलेर आउँदाखेरि अनि चाहिँ नि अहिले मलाई जिउ सन्चो भएन। अनि यहाँ डाक्टर एउटा एम किदवाई हुनुहुन्छ, मोइनुद्दिन किदवाई। अनि मेरो एउटा साथी छ नवाब हलवाई भन्ने, त्यही एक्लैनीको। अनि उसले भन्यो एक्सरे गराउन भन्यो। अनि त्यो समयमा हस्पिटलमा सबै डाक्टरहरू बस्थे लाइनमा। लाइनमा बस्दाखेरि हामीहरू गयौँ त्यहाँ एक्सरे गरायौँ र त्यहाँ जुन एक्सरे ल्याबमा थियो एउटा चौधरी केटा, त्यहाँ एक्सरे गराउँदाखेरि गराइसकेपछि हुन्छ नि पानी सानीमा हाल्ने, त्यो चौधरी केटासँग स्त्री एक्सरे लिन गएँ, तयार भएछ भएछैन। ठ्याक्कै त्यहाँ यो रियल घटना हो, रातो साडी ब्लाउज र लगाए करिब 45-47 वर्षको आइमाई आयो, सिन्दुर पोते सब लागेको, त्यो झिसमिसे हुन लागेको थियो साँझसम्म, त्यही हस्पिटल नै भेरी हस्पिटलको कुरा हो।
हजुर। सब लागेको। त्यो हस्पिटलमा आएको? हजुर।
अनि कराउन लाग्यो मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, मेरो बच्चा डाक्टरले लग्यो। म र मेरो साथी झस्के, को केटी हो? अनि हामीहरूको त केटाकेटीको दिमाग, कोही डाक्टरले उसको बच्चा मारिदिएछ कि छिनेर अरूलाई दिएछ कि, हामी
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
अब होला 17, 18, 19, 20 त्यस्तै होला।
ए।
एकदम यङ थियौँ हामीहरू, क्रिकेट खेल्थ्यौँ, ओपनर ब्याट्सम्यान थियौँ होस हवासमा। अनि हामीहरू त्यो आइमाईको पिछा गऱ्यौँ के को हो आखिर, किन यस्तो भयो। खोज्दाखेरि पुरा हस्पिटल चाहिँ नि खोजे पाएन त्यो। अनि त्यो भेरी हस्पिटल पनि त्यो समयमा धेरै डर लाग्दो, भयङ्कर। जब हामीहरू फर्केर त्यही चौधरीसँग एक्सरे लिन आए, त्यो चौधरी केटा बेचारा त्यस्तो उभिएको, के भयो? ओ दाइ तपाईँहरू नजानु, यो त बोक्सी हो, यो त मलाई मार्छ, जहिले पनि आउँछ मेरो बच्चा खोइ, मेरो बच्चा खोइ भनेर भन्छ, दाइ तपाईँहरू नजानुस्।
चुडेल हो त्यो।
जे भए पनि त्यो खोजेर पाएन। अनि त्यो चौधरी भाइले एक्सरा झिकेर, म भेरी हस्पिटलको एकदम रियल घटना मैले भनिरहेको छु, कुनै यसमा झुट कुनै लागलेपेट छैन, नवाब भन्ने केटा अहिले यहीँ छ, भन्नुहोस् त म उसलाई भेट गराउन सक्छु।
हजुर।
अनि त्यो चौधरी केटा यति डरायो कि त्यो हाम्रै सामना एक्सरे मेसिन, एक्सरे त्यो रुम बन्द गर्यो। अनि हामीहरूसँग एक्का स्ट्यान्ड छ यहाँ, एक्का स्ट्यान्डसम्म आयो। अनि त्यसको भनाइ के छ कि जहिले पनि त्यो एक्लै हुन्थ्यो नि, जहिले पनि उसलाई चाहिने त्यो केटी र त्यो आइमाई आएर बच्चा खोज्थ्यो। अब हामीहरू बच्चा होइन, एउटा त त्यो घटना भयो।
त्यो सुन्नु न, अनि तपाईँले बुझ्नुभयो थियो त्यो आइमाईलाई अरूले पनि देख्थ्यो?
त्यही नै, त्यही चौधरी त्यो एक्सरे रुममा नै आउँथ्यो।
ए, एक्सरे रुममा मात्रै आउँथ्यो?
अब बच्चा जस्तो हामीहरू खेलाडी मान्छे होइन, मेरो पसल थियो।
भनेपछि त्यो चौधरी भाइले त्यो बच्चा माग्न आउने महिलालाई पहिला पनि भेटेको थियो?
पहिला भेटेको, तर भन्छ यो आउँछ गायब भइहाल्छ, यो बच्चा माग्न आउँछ गायब हुन्छ।
ए
त्यो वास्तवमा त्यो उसले के बोक्सी सोक्सी भन्यो त बहुत डरायो चौधरी। अब हामीले त मतलब भएन, खेलाडी मान्छे होइन, के मतलब हुनु। अनि त्यस्तै के छ कि जस्तो म छु नि एक्लै घुम्थेँ।
हजुर।
यो भेरी हस्पिटलदेखि पछाडि छ चार बाहिनी।
हजुर।
चार बाहिनीदेखि राति अब 12-1 बजेसम्म दोकान खोल्ने जुत्ता चप्पलको। अब त्यो समयमा इन्डियन कस्टमरहरू धेरै आउने, जुत्ता 40-50 हजार रुपियाँको जुत्ता बिक्री हुन्थ्यो। त्यो समयमा इन्डियन कस्टमरहरू धेरै जुत्ता किन्न आउँथ्यो। अनि म चाहिने त्यो एक्लै त्यो भेरी हस्पिटलको छेउमा चिरफाड घर रहेछ, मुर्दा खाने, त्यहाँ हिँडेर आउँदाखेरि एक दिनको कुरा के हो कि म घरमा सुतेँ अनि बिहान मेरो आमा उठे। अनि मेरो आमाको बानी के थियो, यो राति 2-2 3-3 बजे कहाँ हुन्छ, कोही केटीसेटीको चक्करमा त लागे छैन। अनि मेरो बचपनदेखि केटीसँग हदै रिस, हेर्नै नहुने, केटी देख्नै नहुने।
ए केटी देख्न नहुने,
कुनै केटीले मलाई हेऱ्यो पनि म आफ्नो समयको एकदम राम्रो मान्छे के, मेरो तपाईँले फोटो पठाइछु त्यो हाल्नु होला। अनि केटीहरू मेरो म दोकान बस्दाखेरि धेरै केटीहरू त्यहाँ उभ्ने, अनि खास गरी त्यो नर्स केटी भेरी, त्यो भेरी हस्पिटलका धेरै पसलमा आउने अनि झिस्काउने यो जो गर्ने।
अब
अनि त्यही समयमा मेरो चाहिने यो जिल्ला कारागार छ नि, जिल्ला कारागारमा एकजना हाम्रो जेलर साहब हुनुहुन्थ्यो, त्यो कृष्णराज पन्तजी, कृष्णराज पन्त गुलरियाको।
हजुर हजुर।
अनि उहाँ हुँदाखेरि जेलमा प्रत्येक शनिबार भिडियो चलाउने चलन थियो, भिडियो चलाउने चलन थियो कैदीहरूको लागि।
अँ अँ अँ
मैले पनि भिडियो राखेको थिएँ, 350 रुपियाँ दिन्थ्यो, मैले चलाइदिन्थेँ दिनभरि।
अँ
अनि राति के हुन्थ्यो कि त्यो भिडियो यस्तो ग्राउन्डमा ल्याएर राख्थेँ, अनि त्यो नर्स बहिनीहरू चाहिँ ट्रेनिङ गर्ने हुन्छ नि, तिनीहरू भिड लगाएर हेर्थे।
अँ अँ
एक दिनको कुरा के थियो, पानी परेर निस्क्यो।
हजुर।
अनि म उताबाट आउँदाखेरि धेरै ढिलो हो, करिब 1 बजेर 40 मिनट जति थियो, मलाई सम्झना छ त्यो।
अँ हजुर।
त्यो समय स्पोर्ट्स घडी आउँथ्यो नि, त लगाएको थिएँ। अनि जेलबाट त्यो बाहिर निस्कँदाखेरि, दूरसञ्चारको अफिसबाट निस्कँदाखेरि त्यो जेल यो नर्सिङ क्याम्पसको एउटा यो गेट रहेछ, यो उत्तर लाइन र एउटा दक्षिण लाइन। अनि म जेलबाट आउँदाखेरि पानी निस्केर त्यो उज्यालो भइसकेको थियो, अलिक यो चाँदनी थियो नि।
हजुर।
अनि यसमा तिनवटा बहिनी त्यहाँबाट त्यो गेटबाट निस्के, यो उत्तरबाट निस्के नि दक्षिणको गेटमा गए, सेतो लुगामा तिनवटा बहिनीहरू। अनि म हिँडेँ अगाडि, अनि फेरि जाँदाखेरि नर्स नै को हो थाहा छैन, तिनवटा जना निस्के, मेरो ड्रेसै सेतो तिनटैको।
त्यही नर्स बहिनीहरू? ए कपडा ड्रेस चाहिँ सेतो थियो तिनटैको?
अनि अब नर्सहरू धेरै छन्, झिस्काउँछन् पनि धेरै मलाई, के के भन्छन् के के भन्छन् होइन। अब मोबाइल सोबाइलको जमाना त थिएन। अनि मैले सोचे अगाडि जाँदाखेरि अलि दिमाग पनि हुन्छ नि मान्छेको, यार अहिलेसम्म त कोही पनि थिएन, हेरौँ को हो। फर्केर जाँदाखेरि त चाहिने त्यो यो छ नि यो गेट, त्यसमा पनि ताला लागेछ, यसमा पनि ताला लागेछ, अब त्यहाँ केही छैन। अलि मलाई त्यो डर लाग्यो। अनि त्यहाँबाट जब घरमा फर्केर आउँदाखेरि राति म सुतेँ नि, यो मेरो शरीर छ नि पुरा यस्तो नोचेको हुन्छ नि, चिम उठेको पुरा रगत। अनि मेरो के छ, एक्सर्साइज गर्ने, क्रिकेट खेल्ने मेरो बानी बचपनदेखि त्यही। अनि सेन्डो लाउँथेँ म, कालो लुगा लाउने, सेन्डो बनियाइन र ट्रेक सुट। अनि बिहान उठ्दाखेरि मेरो बहिनीहरू, यो के भएछ तँलाई, यो मेरो सारा अनुहार यो सबै च्यातेको पुरा, अनि त्यो रगत आउने जस्तै रगत खस्ने।
चिथोरेको डाम थियो नङले। हजुर। अँ
बहिनी डरायो, भाउजू थिएन त्यो समयमा, बहिनी डरायो, आमा भन्यो के भएछ तँलाई, मलाई पनि सम्झना, तर म डल भएँ के, एकदम खेलाडी मान्छे जस्तो सुस्त हुन्छ नि, केही पनि कुरा समझमा आएन, एकदम सुस्त राख्ने, कस्तो कस्तो। अनि गनाउने के, त्यो जस्तो पुरानो लुगा हुन्छ नि चोकर जस्तो, त्यस्तो गनाउने, त्यस्तै गनाउने रुममा
के गनाउने? अँ अँ तपाईँलाई यत्तिकै रुममा त्यत्तिकै गन्ध आइराख्ने?
गनाउने। म बहुत परेसान भएँ। म दोकानमा त्यो हामीहरूको जुमाको दिन थियो, अब मुस्लिमहरूको प्रे हुन्छ नि, म पसलमा बस्थेँ।
अँ जुम्मा।
अनि त्यहाँ एक्लै नै म एकजना थिएँ, जमिल हाफिजी, जमिल अन्सारी भन्ने। अनि उहाँलाई मैले भने हाफिजी यस्तो यस्तो भएछ मलाई। अनि यस्तो हेऱ्यो, उहाँ तन्त्रमन्त्रको बडा ज्ञाता हुनुहुन्थ्यो, अहिले त बितिसक्नु भएछ। अनि उहाँले भन्नुभयो, अब तँलाई त राम्रो, तेरो पछाडि मान्छे छैन, तेरो नराम्रो कसरी लाग्यो? अब के राम्रो के नराम्रो मलाई त्यो कुरा थाहा छैन, तर भने तेरो सँगै त सधैँ राम्रो मान्छे हुन्छन्, यो नराम्रो कहाँबाट लाग्यो? त मेरो घर आ। अनि म उहाँको घर गएँ। अनि उहाँले एउटा ताबिज बनाउनु भयो, ताबिज चाहिने मोममा राखेर भन्नुहोस् लाउनु। अनि त्यो ताबिज मैले लाउँदाखेरि राति करिब 11 माथि म छतमा सुत्थेँ, मेरो छतमा सुत्ने बानी, दुई तलेमा छतमा सुत्ने बानी, म रुममा सुत्न सक्दैन, बस्न पनि त्यति बस्दैन। अनि जब सुतिराखेको थिएँ, सुतिकै त हुन्छ नि मान्छेको होसैमा, अनि उत्तरतिरबाट एउटा सर्प आएछ जसको पर्रै छ, त्यसले आएर पखेटा छ यो उत्तरबाट पहाडतिरबाट, अनि त्यो आएर ढ्याक्कै मेरो त्यहाँ ताबिजमा हानेछ।
सर्प जसको पखेटा छ दुईटा, उत्तरबाट।
म एकदम सुस्त मान्छे, एकदम दल भइसकेको थिएँ कि यस्तो राम्रो खेलाडी मान्छे। म तपाईँलाई आफ्नो क्लिप पठाउँछु ब्याटिङ गरेको र बलिङ गरेको।
हजुर।
अनि म झस्केँ क्या, मलाई मार्यो यति जोडले मैले कराएँ कि मेरो चाहिने त्यो घरमा आमाहरू अनि बुवाहरू डराएँ के भएको, मैले भने म ठिक भएँ।
हजुर। हजुर। हजुर।
अनि एकदम ऊ भयो। अनि त्यो चाहिने त्यो एउटा घटना भयो। अनि बचपनमा के थियो कि म कराउँथेँ बहुत। बचपनमा जब म सपना हेर्थेँ नि, यो कुरा याद आयो अहिले कि जब शेर आउँथ्यो नि मेरो अगाडि, सर्प आउँथ्यो नि, म उठ्थेँ नि, अनि म जोर जोरले कराउँथेँ। अनि मेरो रिसले गर्दा जब मैले आमाले आफ्नो बाल्टी हाने नि, उहाँको खुट्टा बेकार भयो।
ए।
अनि मैले सोधेँ कि मलाई रिस धेरै छ आमा, म यस्तो नचाहेर पनि गर्छु, मलाई कारण के हो? अनि उहाँले भने भाइ एउटा बहराइच पर्छ यहाँ उत्तर प्रदेशको, अनि बहराइचको एउटा गाउँ छ त्यो चाकुजोत भन्ने, हुजुरपुर जाने बाटोमा। त्यो समयमा लाडु वाडु थियो जब म पेटमा थिएँ। अनि उहाँले भन्नुभयो जब तिमी पेटमा थियो भैया, तब म त्यो पुल क्रस गर्दाखेरि एउटा नाला हुन्छ नि, नालामाथि पुलमा, अनि त्यो पुल क्रस गर्दाखेरि मेरो पेटमा धेरै दुख भयो, दर्द भयो, धेरै पीडा भयो। अनि मलाई केही पनि, म बिरामी थिएन। अनि उहाँ अब त्यो समयमा हुन्छ नि, देखाएँ, मैले भनिदिएँ कि तपाईँको यो कोही भित्र रहेछ, त्यो तपाईँको छोराको जीवन बर्बाद गर्यो, तपाईँको छोरा जो हुन्छ त्यो ठिक हुन्न।
ए, त्यो पहिल्यै भनेको थियो?
म पहिल्यै भनिदिएको, त्यो त मैले आमाले डरले गर्दा नमान्ने नभन्ने, तर जब मैले उहाँको खुट्टामा चोट लगाइदिएँ नि बाल्टीले, अनि मलाई बहुत पछुतो भयो। अनि मैले भने कि आमा यस्तो किन हुन्छ मलाई? अनि भने भैया तेरो यस्तै छ, तेरो जीवन त्यस्तै हो। जस्तो केटी आउँथ्यो नि, नर्स केटीहरू धेरै भेरी हस्पिटलका, अब झिस्क्या हुने होइन, कोहीले भन्छ जाम न यता, अनि हिँड्दै हिँड्नै नसकिने, मेरो दुइटै यो घुँडा छ नि जाम। यो रियल कुरा मैले भनेर त मैले कुनै त्यो इनाम पाउने होइन।
हजुर।
अनि केटीले हेर्ने नहुने, अनि कसैले यदि बिहेको कुरा गर्दैखेरि म त्यसले मारिदिन्थेँ, पिटिदिन्थेँ, पिटिहाल्ने।
ए, पिटिहाल्ने बिहेको कुरा गर्ने। किन रिस उठ्यो तपाईँलाई त्यो बिहेको?
बस त्यो बिहेको कुरै नगर्नुहोस्, केटीको कुरै नगर्नुहोस्, केटीको कुरा नगरे हुन्छ। मेरो त्यस्तो बानी। अनि कसैले यदि मेरो बिहेको कुरा गर्थ्यो नि, फेरि त्योभन्दा ठुलो मेरो दुश्मन कोही पनि हुँदैन थियो।
हजुर।
यो नेपालगञ्ज बर्डर एरिया हो, तस्करी हुन्छ यहाँ, तस्करी हुन्छ भने उताबाट माल यता आउने, यताबाट माल उता जाने।
तस्करीमा त्यो सामानहरू।
अनि म पनि त्यसैमा लागेको थिएँ होइन।
है।
अनि मेरो काम के थियो कि त्यहाँ जाने, त्यो ट्रान्सपोर्टबाट माल कलेक्सन गर्ने, माल कलेक्सन गरेर त कति 140-50 गठिया भयो, त्यो लेबरहरूलाई दिने, अनि फर्केर आउने। अब फर्केर आउँदाखेरि राति 1-1:30 बजे माल त्यो गाउँै गाउँ भएर त्यो परसपुर बगियाको एउटा त्यो नदै गाउँ भन्ने छ, त्यहाँ पुग्थ्यो। अनि यहाँ नेपालगञ्जको जति अलि राम्रो मान्छे, अलि पहुँचवाला अथवा झगडा सगडा गर्न सक्ने, पहिचान होस्, पत्रकारसँग मेल होस्, तिनीहरू पनि पार्टनरसिप लिन्थ्यो होइन। त्यो टाइम त्यस्तै थियो, लाइनको जमाना थियो।
ए, कुनै बेलाको होइन?
अनि म पनि त्यसैमा काम गर्थेँ। अनि राति 1 बजे 1:30 बजे मलाई बोलाउन आउँथ्यो कि माल आइसकेछ, नदै गाउँ पुगेछ, अनि माल लिन जाऊँ। त हामीहरू नेपालगञ्जको जति लोकल केटाहरू हुन्थ्यौँ नि काम गर्ने, यो हामीहरू जान्थ्यौँ माल लिन। 140 गठी, 140 साइकल, 145 साइकल माल आउने गर्थ्यो। अनि त्यसमा एउटा जयसपुरको, अब नाम नलिउँ होइन, फेरि प्रब्लम हुन्छ, जयसपुरको एकजना भाइ थियो, त्यो अलि अर्कै नेचरको, त्यो जे पनि गरिदिने। अब त्यसको ठुलो दाइको त्यो घटना भइसकेपछि त्यसको ठुलो दाइले भन्यो कि यस्तो मान्छे छ भैया कि यो पुरा गुम्टी राखेको हुन्छ नि पानको, त्यो एक्लै लगिदिने। अनि राति 1-1:30 बजेतिर हामीहरू गयौँ यो नेपालगञ्जदेखि त्यो सृष्टि सिनेमा हलदेखि अनि त्यो भित्र भेरी प्राविधिक पछाडिबाट एउटा पुन इन्सपेक्टर थियो, माओवादीहरूले मारिदिए, लेखराज पुन भन्ने के इन्सपेक्टर थिए।
हजुर।
अनि तिनको घर भएर त्यो परसपुर गएर परसपुरको त्यो बगिया, परसपुरको कुवा र त्यहाँ माछा पाल्ने तलाउ र परसपुरदेखि उता गाउँ जाने बाटो क्रस गरेर नदै गाउँ जाने,
हजुर।
नदै गाउँ जाने, उता डिहा जाने, पचपकरी जाने बाटो थियो। अनि त्यो अब नाम नभनौँ त्यसको होइन, फेरि भोलि केही हुनसक्छ।
हो।
त्यो भाइ मसँग थियो, हामी दुईजना थियौँ साइकलमा। अनि त्यो समयमा म धेरै पूजापाठ गर्ने मान्छे कि, हाम्रो हुन्छ नि मुस्लिममा 5 टाइमको नमाज पढ्ने। अनि मेरो बचपनदेखि बानी के कसैको दिएको नखाने, कसले कस्तो पैसा कमाएछ त्यसको हरामको हो कि हलालको, म धेरै त्यो हेर्ने। मेरो जुन चटनी रोटी छ म खाइदिनँ, तर कसैको भोत भतेर नखाने।
अनि मेरो बोलीमा पनि धेरै हुने के। अनि हिँड्दाखेरि जब हामीहरू परस्परको एउटा त्यो बाँसको झाडी थियो, बाँसको झाडी हुन्छ नि, अनि त्यो पुग्दाखेरि म अलि अगाडि थिएँ अनि त्यो भाइ पछाडि थियो।
बाँसको झाडी हजुर।
अनि त्यो कराउन लाग्यो, भाइजान बचाऊ भाइजान बचाऊ, म मरेँ, भाइजान बचाऊ भाइजान बचाऊ। मै पनि झस्केँ, राति यत्रो, अनि चाहिने यो झाडी छ, अब यहाँ के बचाउने। अनि त्यो परसपुर जब क्रस गर्नुहुन्छ त्यो रोड पछाडि एउटा तलाउ छ। मैले सोचेँ यसलाई तलाउ बाहिर लगाम, मेन मैदानमा आम अनि लगाम। अनि उसले ल बढ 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 आ, अनि त्यो कराउँदै गयो, दाइ मलाई बचाउनु, मेरो साइकलमा आयो बसेँ। अनि म त मैदानमा पुगेँ नि, मैले हेरेँ के छैन, त्यो कराइराखेछ।
तपाईँले हेर्दा त केही पनि छैन नि त्यहाँ, कराइरहेछ।
अनि त्यो नम्बर एक त्यो मान्छे के, त्यस्तो मान्छे
मूर्ख मान्छे नम्बर 1 होइन ऊ त,
मूर्ख होइन, अब के भन्ने, मूर्ख त होइन, बहुत ताकतवर मान्छे, मान्छेले मान्छे नबुझ्ने त्यस्तो हिम्मत भएको, राति जहाँ पनि हिँड्दिने।
ताकतवर।
अनि म रुकेँ। अनि हामीहरूको चाहिने त्यो एउटा आयत हुन्छ, आयतल कुर्सी भन्ने, त्यो आयतल कुर्सी मैले पढेर तिनवटा ताडी हाने। अनि त्यसले भन्यो ऊ खेतमा भागिराखेछ दाइ, खेतमा भागिराखेछ। त्यो गयो, त्यो राति गएर बिमारी, बिहान हामीहरूको त्यो माल खसाउने बजारमा, पार्टी कुन माल कहाँ हो, रिक्सामा राखेर लैजाने। त्यो भाइ आएन, उसको बुवा आए, अनि उसको ठुलो दाइ आए। मैले भने के भयो? अरे भैया त्यो त बहुत बिरामी परेछ, त्यसले त बहराइच लाग्नु परेछ, त्यो यस्तो बदमास मान्छे हो भैया कि घुम्टी उठाएर लाग्ने हो, रातभरि हिँड्ने मान्छे हो, त्यो कसरी डरायो? अनि उसले भन्थ्यो कि चाहिने यो दाइ नभइदिएको भए बाँच्थेँ, म मर्थेँ। त्यो पनि एउटा घटना यस्तो
उसले देखेको के रहेछ खासमा पछि तपाईँले बुझ्दा के देखेको रहेछ?
नै त्यो यस्तो छ के, अब यस्तो अब हामीहरू कहाँ बुझ्न जाने, आत्मा भूत प्रेत जस्तो आज आधुनिक साइन्समा
होइन होइन, भन्नाले उसले के देखेको रहेछ?
त्यो आइमै देखेको रहेछ, त्यस्तो लखेटेको त्यसलाई, त्यो टाउको नभएको, ए त्यसले खेद्दै खेद्दै त्यो हैरान परेसान, त्यस्तो ताकत।
कस्तो कस्तो आइमे देखेको रहेछ? ए अँ
मलाई पनि त्यसको बारेमा थाहा थिएन के, म जुन मान्छेको साथमा हिँडिरहेको छु त्यो वास्तवमा मान्छे हो को।
अँ
तर अब जब त्यो 2 दिन बिरामी पऱ्यो अनि बहराइचमा मजारमा गयो, बहराइच त्यो दरगाह छ एउटा, त्यहाँ मजारमा गयो, त्यहाँ त्यो तन्त्रमन्त्र गरायो।
अँ अँ
अनि त्यसको ठुलो दाइले जब भन्यो नि, अनि त्यो मान्छेसँग म पनि अलि होसियार भएँ, किनभने म हिँड्दाखेरि मलाई त अब पैसा दिएर सबै पन्ती खाएछन् होइन, तर म कुन मान्छेसँग हिँडिराखेको छु त्यति समयसम्म मलाई थाहा थिएन।
अँ अँ अँ
जब त्यसले भन्यो कि मेरो भाइ त यस्तो रहेछ, त्यस्तो गुम्टी उठाएर लगिदिने, 10-20 जना नटेर्ने, त्यसको हालत त्यस्तो भएछ।
ए अँ भन्नाले त्यो गुम्टीहरू उठाइदिएको कारणले त्यो उसलाई त्यस्तो भएको।
एउटा त त्यो घटना भयो। नै त कुन मतलब त्यो त्यस्तो ताकतवर मान्छे, त्यस्तो हिम्मतवाला, अनि त्यो के गरी डरायो?
अँ बदमास थियो। अँ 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 अँ
जुन मान्छे राति हिँड्छ त्यस्तो मान्छेले मान्छे नबुझ्ने भिडमा, त्यो मान्छे यति डराएको कारण के हो? उसले मलाई सोधे कि के भएछ वास्तवमा, ऊ भन्ने परिस्थितिमा थिएन।
अँ
मैले भने कि त्यहाँ बाँसको छेउमा पुग्दाखेरि चाहिँ नि कराउन लाग्यो कि टाउको नभएको आइमा मेरो पछाडि लागेछ।
अँ
अनि म त्यहाँ रुकेन, करिब 200-300 मिटर अगाडि लगेर लगेँ। अनि त्यो मैले आइतल कुर्सी मैले भनिरहेको छु, आइतल कुर्सीबाट तिनवटा ताडी मार्दाखेरि त्यो के आइमै खेतमा भाग्यो, यता पछि टाउको थिएन, कपडा त्यो सेतो, एकदम सेतो,
उसको टाउको थिएन, कपडा कस्तो लगाएको थियो? या सेतो कपडा लगाएको, एकदम सेतो कपडा लगाएको, टाउको नभएको आइमाई चाहिँ उसको साइकलको पछाडि आएर बसिदियो,
टाउको नभएको। साइकलको पछाडि पहिला त लखेट्यो, अनि त्यो नरुकेपछि त्यसको साइकलमा चढ्न लागेको, अनि म त्यो रोकेँ।
लखेट्यो। अँ
अनि जब रोकिसकेपछि मैले पढेँ, अनि उसैले भन्यो कराएर, ऊ भाइजान देखो त्यो भागिराखेछ, त्यो भागिराखेछ त्यहाँ।
अँ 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 अँ
तर वास्तवमा मैले त्यसले हेरेको थिएन के।
अँ थिएन। अँ
तर जब त्यो बिरामी पऱ्यो, त्यसको बुवा र आमाहरूले आएर भन्न, बुवा र त्यो भाइहरूले दाईहरूले भन्न लागे नि, यस्तो हिम्मतवाला मान्छे मिराज भैया के भयो?
हजुर।
मैले भने यार त्यो त्यही कराइराखेको थियो, टाउको छैन, त्यो सेतो हो।
अँ
अनि फेरि यो माओवादी पिरियड भयो नि, अब माओवादी पिरियड भन्नु म महेन्द्र माध्यमिक विद्यालयमा पढेको, त्यहीँ पढेको केटाहरू माओवादी, त्यहीँ पढेको केटाहरू आर्मी।
हजुर। अँ
एकजना गगनगञ्जको भाइ हवलदार थियो, मेजर अजित सिंहको थियो, धेरै खास मान्छे।
अँ अँ
त्यो पनि जहिले पनि ल्याएर त्यो मेरो घरको, मेरो पसलको एक लाइनमा मेरो पसल छ जुत्ताको, अहिले कस्मेटिक भएको छ, दाइ र भाउजू बसिराख्नु भएछ।
अँ अँ अँ
अनि मेरो त्यो दोकानको पसलको छेउमा एउटा मजार पनि रहेछ क्या।
अँ अँ
त्यो जहिले पनि त्यो केटा आएर 20-25 जना प्रायः त्यो आर्मी जवानहरूले ल्याएर त्यहीँ बसाउने।
अँ
अनि उताबाट त्यो हाम्रो स्कुल साथी पढेहरूको त्यो माओवादीवाला पनि आउने साइकलमा दाइ, अब म त बडा डर लाग्यो।
अँ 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 अँ
अनि त्यो मलेसियाको एउटा एएससी इलेक्ट्रोनिक कम्पनी रहेछ, एएसई इलेक्ट्रोनिक, त्यो पुलाउ पिनाङमा रहेछ।
पुलाउ पिनाङ।
त्यो पुलाउ पिनाङ मलेसियामा पनि रहेछ। त्यो खास सेमी कन्डक्टर, यो तपाईँ यो कम्प्युटर हुन्छ नि, कम्प्युटरको चिप्स बनाउने, त्यो मदरबोर्डहरू बनाउने।
चिप्सहरू, सेमी कन्डक्टर्स।
अनि त्यसमा मैले काम पाएँ।
मलेसिया जानुभयो।
मलेसियामा गएँ।
अँ
अनि मलेसिया जाँदाखेरि त्यहाँको केटीहरू धेरै बदमास।
नेपाली जस्तो नै। अब यहाँ टेलिफोन नपाउने टाइममा त्यहाँ केटाहरू, नेपाली केटाहरू त स्यामसङ N70 बोकेको, त्यहाँको केटीहरू त धेरै एडभान्स, धेरै जिस्काउने के। दुईवटा गीत गाउँथ्यो त्यहाँको केटी, एउटा तेरा मुझसे है पहले से नाता कोही, अनि कुछ कुछ होता है। मेरो टी सर्ट पनि कति फाडे कति फाडे होइन, त्यो बदमासी गर्ने। अनि त्यहाँ जाँदाखेरि मेरो काम भेट्यो, त्यो टेस्टिङ डिपार्टमेन्टमा थिएँ। अनि राति त्यहाँको केटीहरू झिसझिस्किने धेरै, त्यहाँ मलय पनि हुने, इन्डोनेसियन पनि हुने, थाइल्यान्ड पनि हुने, अनि त्यो तमिल पनि हुने, अनि त्यो चाइनिज पनि हुने। अनि त्यो कम्पिटिसनमा हुने के, कसले कसको कति राम्रो बोयफ्रेन्ड रहेछ। अनि त्यसमा के रहेछ, थर्ड फ्लोरमा एउटा UTST TTST भन्ने रहेछ, UTST TTST। त्यो प्रोडक्सन अपरेटरमा जति पनि प्रोडक्सन अपरेसनमा जति पनि त्यो काम हुन्छ नि, त्यहाँबाट सामान ल्याउने। त्यो केटीहरू झिस्केर मलाई पठाइदिएछन् राति 2 बजेपछि। मेरो स्टेसन, मैले त मसिन अपरेटिङ गर्ने, मैले कम्प्युटरमा सबै लोड प्रोग्राम लोड गरेर चलाइदिने, चलिरहने, मलाई केही मतलब हुन्न। तर तिनीहरू झिस्किन लागे। अनि मलाई त्यहाँ भने त्यो UTST TTST tray जुन त्यो आइसीहरू राख्ने हुन्छ नि, त्यो कालो ट्रेमा हुन्छ, कसैमा 140, कसैमा 120, कसैमा 24, त्यो आइसीहरू हुन्छ नि राख्ने। अनि लिँदा पढाउ त त्यहाँ त कोही पनि रहेछ, त्यो UTST त राम्रो हुन्छ, त्यहाँ कोही पनि हुँदैन, मात्रै एउटा अपरेटर बाहेक त्यहाँ दुईवटा अपरेटर हुँदैन। त्यहाँ जाँदाखेरि अब त म नयाँ मान्छे होइन, केटी आइमै बसेको रहेछ, त्यसमा घुमाउने कुर्सी रहेछ, कम्प्युटर चलाइराखेछ। अनि मैले भने सिस्टर, अनि त्यो झाप हेरेछ, यस्तो गरेछ, त्यो गर्दैखेरि म बेहोस भएँ।
कस्तो थियो त्यस्तो?
त्यसको अनुहार अब भन्ने न, मेरो त यस्तो शरीरै झिरिङ्ग भयो, कपाल खोले कि अनि यस्तो यस्तो गर्यो, अनुहार कस्तो डरलाग्दो।
कस्तो थियो?
अरे अब कस्तो भने मलाई त होसै भएन के हो, अनि म बेहोस भएँ।
त्यही त तपाईँलाई याद भएछ उसको आँखा मुख,
अरे यस्तो डर लाग्दै अब फिल्ममा पनि त्यस्तो मैले देखेको छैन।
आँखा कस्तो थियो?
आँखा एकदम जस्तो मुर्दा हुन्छ नि, त्यो डराउने त्यो पहेँलो सहिलो होइन, त्यो मुर्दा जस्तो हुन्छ नि, नचल्ने जस्तो, मुर्दा जस्तो आँखा। केटी फेरि एकदम राम्रो सुन्दर ठुलो कपाल, अनि कुर्सी त घुमाउनेवाला थियो। म त ध्याकेर बेहोस भइगयो तुरन्तै। एकछिनपछि होस, अनि फेरि म यस्तो राम्रो कालो भइगयो के, तुरन्त कालो भइगएँ, कालो पुरा अनुहार कालो भइगयो।
ए।
म त्यहाँबाट जब होस आयो म रुँदै फर्केँ। अनि तल आउँदाखेरि त्यो जति मलाई पठाएको थियो नि त्यो सब भागे मेरो अनुहार हेरेर।
ए।
यो मिराजले के भएछ, मिराजले अब कम्पनीमा त डर। फेरि त्यहाँ केटीहरू त मलेसियाको एउटा यस्तो रहेछ कि मलेसियामा त भूत प्रेतले हन्तु भन्छन्। मलाई लाग्छ नेपालको त कुरा नगरौँ, तर मलेसियामा जति मैले 7 वर्ष बसेर काम गरेको एज ए टेक्निकल अपरेटर, 1,27,000 रुपियाँ मेरो तलब थियो। म फाइनल टेस्टर हो।
हन्तु भन्छ त्यहाँ भूतलाई।
त्यहाँ हन्तु भन्छ। अनि त्यहाँको केटीहरू यति डर मान्ने कि तपाईँ लिफ्ट थर्ड फ्लोरमा त्यो क्यान्टिनमा खाना खान जाँदा लिफ्टबाट तिनीहरू आउँछन् नि, तपाईँ पस्नुहुन्छ नि, त्यस्तो गरेर हार्ट एट्याक जस्तो गर्छन्। अनि फर्केर आउँदा मलाई त म कालो कालो भएँ, म रुँदै रुँदै कम्पनीमा त बवाल भइगयो, के भएको कस्तो। अनि एउटा सरोज भन्ने पन्जाबी त्यो सुपरभाइजर।
त्यो केटीलाई जब देख्नुभयो नि अनि तपाईँ बेहोस हुनुभयो, उठेपछि तपाईँ कालो, त्यो देख्ने बित्तिकै कालो हुनुभयो।
नै जब म उठेँ नि, अब मलाई त थाहा छैन म कस्तो भएछु, तर जब म जसले मलाई पठाएको थियो नि आइमाईहरूले, त्यहाँ फेरि सब केटीको राज, 10 जना केटा भने 5-6 जना केटी ड्युटी गर्ने।
ए।
इलेक्ट्रोनिक कम्पनीमा मैले काम गरेको, अब मलेसियामा त अरू त थाहा छैन मैले, अमेरिकन कम्पनी हो त्यो एसी इलेक्ट्रोनिक। अनि तिनीहरू जब मेरो अनुहार हेरेर डराए, तिनीहरू डराएर भागे आफ्नो स्टेसन छोडेर। अनि एउटा त्यहाँ केटी थियो, मिटिङ भयो, अनि त्यो सरोजले भन्यो, अनि त्यो मणिमालन थियो, त्यो क्युए भन्ने त्यो सर्टिफाइड गर्ने युनिट पास भएको, यो नगर्नु होला कम्पनीमा, सब डराउँछन्, कम्पनी खाली हुन्छ, बदनाम हुन्छ, उसले भन्यो। अनि त्यो एउटा केटा केदा भन्ने एउटा ठाउँ छ त्यहाँ काम गर्ने ठाउँमा, त्यहाँ मलै केटी लोकल गयो, आफ्नो त्यो गाउँबाट पानी फुकाएर ल्यायो, पानी फुकाएर ल्यायो, खायौँ। अनि म राति सुत्दाखेरि म के हेर्छु, त्यो एकदम रियल घटना मैले भनिराखेको छु।
हजुर।
यो मेरो जीवनको, मेरो जीवन कस्तो बर्बाद हुन्छ, कस्तो भएछ। त्यहाँ राति सुत्दाखेरि त्यो एउटा केटी जङ्गलबाट निस्केर आएछ, केटी।
तपाईँसँग त्यो घटना घटेपछि होइन यो?
यो घटना घटिसके म बिरामी पर्दाखेरि, म कालो भइसकेपछि मेरो अनुहारै कालो भएको, जलेको जस्तै, सब पुरा कम्पनीमा तहल्का मचीको। ASC electronic, SDN BHD, Pulau Pinang, Malaysia, Bayan Lepas, त्यो त्यहाँ काम गरेको। अनि जब त्यो केटी म हेरेँ नि सपनामा के आउँछ, त्यो केटीले मास्क लगाएको, त्यो जमानामा त्यो मास्क लगाएको केटी आयो, अनि मैले त्यो जङ्गलबाट निस्केर यस्तो बोलाउँछ, आउनु आउनु। अनि म पनि त्यस्तै माया लागेर गएँ।
भित्र जङ्गलमा पस्दाखेरि म एकदम ठिक भएँ के बिहान उठ्दाखेरि। अनि त्यो केटी को हो कस्तो हो, जब त्यो मास्क खोल्यो नि, अब एउटा रियलको कुरा भनिदिइरहेको छु। म यही एरियामा धेरै घुम्छु, यही एरियामा। अनि मसँग इभिनिङ वाक गर्न जाने एकजना मेरो दाईको साथी हुनुहुन्थ्यो। अनि जहिले पनि म एउटै बाटोमा हिँडिराख्ने, एउटै बाटोमा हिँडिराख्ने। उसले भन्थ्यो तैँले यो बाटो किन हिँड्छस्? मैले भने मलाई थाहा छैन किन हिँडिरहेको छु, म हिँडिरहेको छु। अनि एकजना त्यस्तै कुरा हुँदा हुँदा एकजना बहिनीसँग भेट भयो, मलाई भेट्न बोलायो। अब 2-3 पटक भेट्न गएँ, भेटेन। तर जब यो छ नि त्यो पुष्पलाल चौक, त्यहाँ भेट्न आयो त्यो डिट्टो त्यही केटी,
ए।
डिट्टो त्यही केटी। अनि म झस्केँ के यो मलेसियामा मलाई ठिक पारेको केटी नेपालगञ्जमा कसरी? अनि त्यसको घर सोद्धाखेरि म जुन ठाउँमा डेली हिँड्थेँ नि त्यही ठाउँको केटी, तर म कहिले पनि त्यहाँ हेरेन।
ए। ए, भन्नाले तपाईँ मलेसियाबाट आइसकेपछि एउटा केटीले तपाईँलाई भेट्न बोलायो।
जस्तो फेसबुकमा भयो, यो हालसालको घटना घटिरहेको यो दुई वर्षको।
फेसबुकमा, 2 वर्ष अगाडि।
त्यो मलेसियामा घटना भएको केटी को मलाई थाहा भएन, देखेको। तर नेपालगञ्जकोमा एकैपटक जस्तो हुन्छ नि मान्छे पटक पटक कतै जाने।
भनेपछि मलेसियामा जसले तपाईँलाई त्यो फुकेर ल्याएर, पानी फुकाएर ल्याएर खुवाएको थियो, त्यो केटीलाई तपाईँले त्यो मलेसियामा उहाँको मले केटी हो त्यो?
त्यो मले केटी हो, त्यो मसँग काम गर्ने केटी हो।
तर यहाँ फेसबुकमा जो केटीसँग तपाईँ गफ गरेर भेट्न जानुभयो,
भेट्न गएँ, त्यो मलाई त्यो सपनामा भेटेको केटी, जुन केटीले गर्दा मलाई बोलाएको थियो नि जङ्गलभित्र, यस्तो यस्तो बोल्न त बोलेन, तब जब त्यसले मास्क खोल्यो नि त्यो कुन केटी हो त मलाई थाहा भएन, तर त्यसको अनुहार मेरो जीवनभरि यसो मुटुमा थियो। तर यहाँको केटी, यही एरियामा बसेको केटी, देखेको केटी
ए, त्यो तपाईँले सपनामा त्यो जुन मास्क खोलेको जङ्गलमा आएको मलेसियाको केटी, त्यो चाहिँ यहाँ भेट्न आयो।
नेपालगञ्जको पुष्पलाल चौकमा भेट्यो। उसले पनि पठायो फोटो, त्यसले पठायो फोटो, म आत्तिगएँ। सेम त्यस्तै त्यो ब्ल्याक एन्ड व्हाइटको फोटो पठाएको थियो। यस्तो मलाई माया लाग्यो त्यो केटीलाई, अनि म आँतेँ कि त्यो केटीलाई।
तपाईँसँग त्यो फोटो अहिले पनि छ?
अच्छा, तर त्यो सेयर गर्न मिल्दैन, सुन्नु न।
ए।
अनि त्यो भेट्न आउँदाखेरि छैन त्यो केटीसँग मेरो कुन जन्मको नाता हो, कस्तो हो, कस्तो लाग्यो होइन। जबदेखि त्योसँग म भेटेछु नि, अरू जस्तो केही चाहना कोही त्यो जस्तो लाग्छ कि त्यो मेरो कोही आफ्नो हो, मेरो कुनै पूर्व जन्मको नाता हो। यति केटी भेटेको, मेरो यस्तो राम्रो राम्रो ठाउँमा बिहे लागेको। अब देशी केटी त मलाई थाहा छैन के हो, म मुस्लिम परिवारमा मुस्लिम केटीको मलाई थाहा छैन, जहिले पनि त्यो नेपाली केटीहरूसँगै बस्ने, घुम्ने खाने। तर मलाई अफर गर्ने जति पनि केटीहरू त सब जमिनदार केटी कि सरकारी जागिरवाला जति पनि भेटे। तर मेरो जब बिहेको कुरै सुन्दै मेरो दिमाग सन्किन्थ्यो क्या, तोडफोड सुरु गरिदिने, टिभी तोडिदिने, रेडियो तोडिदिने, मान्छे मारिदिने, बुवालाई पिटिदिने, भाइलाई पिटिदिने। मेरो यो सब कुराले गर्दा मेरो जिन्दगी बर्बाद भयो। एक ठाउँमा मेरो बिहे लगाए, मेरो दाइ र भाउजू त ब्याङ्क म्यानेजर दाइ, अब त्यसले पनि भित्रको कुरा त्यसले के थाहा लगाइदियो, राम्रो केटी धेरै थियो। म काठमाडौँ गएँ, मेरो जुत्ता चप्पलको कारोबार थियो, म काठमाडौँ गएँ। त्यो काठमाडौँको रोयल नेपाल एयरलाइन्सको सामान्य अशोका होटल थियो, त्यहाँ अशोका गेस्ट हाउसमा हुँदाखेरि त्यो केटीको त्यहाँ मेरो बिहे लगाएको त्यो तराजुको हुन्छ नि त्यो घोप्ने, त्यो केटीको पुरा घुसीको त्यसले थाहै भएन कसरी भयो।
ए।
त्यसले फोन गरेर भन्यो चप्पल एउटा ल्याइदिनु, त्यो थाइल्यान्डको मैले चप्पल, मैले त्यसको चप्पल किने, त्यसको त्यहाँ खुट्टामा घोप्यो, मैले चप्पल त्यहीँ फालिदिएँ, जस्तो पुरा उस घुस्यो त्यो तराजुको बिचवाला हुन्छ नि।
ए।
अनि फर्किँदाखेरि मेरो एउटा साथी रहेछ यहाँ एक्लैनीको, त्यो पनि जुत्ताको कारोबार, त्यो इन्टरनेसनल हकी प्लेयर हो र त्यो नेसनल बक्सिङ प्लेयर हो, धेरै राम्रो बक्सिङ प्लेयर। हामी दुईजना जुत्ता लिन गएको थियौँ। अनि रुमबाट जब बाहिर निस्क्यौँ नि, त्यो सर्प, एउटा सर्प यस्तो ढोकामा आउनै नदिने। अनि त्यो फोनको जमाना थियो, यो फोन गयो, यहाँ त यस्तो भएछ
तपाईँले कहाँ कहाँ चप्पल किन्नुभयो? काठमाडौँमा?
काठमाडौँमा,
तर उसको तपाईँले उहाँ चप्पल किन्दा उसको यहाँ खुट्टामा गड्यो होइन?
ऊ यहाँ खुट्टा भयो। अनि त्यो केटी त यस्तो मलाई लैजानुहोस्, मलाई राति 2 बजे पनि बोलाएर एक खुट्टामा उभिएर मैले भने म सक्दैन, यत्रो ठुलो घटना भइहाल्ने। अनि त्यो मैले चप्पल सर मैले भने घरमा यो सब नगर्नु। अनि मेरो आमा छ नि, मेरो आमा, मैले बिहे नगर्दाखेरि मेरो आमाले मुस्लिम समाजमा भन्छ आमाले आफ्नो खुवाएको दुध बक्स्दै माफ गर्दैन भने त बक्सी सुन्न। मेरो आमाले कसम खाई कि म तेरो मा आफ्नो दुध तँलाई माफ गर्दैन, तैँले बिहे गरिन भने। तर मेरो दिमाग त्यस्तै, बिहे त के, मेरो एक जमानामा म 40,000 50,000 रुपियाँ जुत्ता बेच्थेँ, जुत्ताको कारोबार। अनि एराउन्ड 50 लाख मेरो छैन कारोबार, मेरो दुईवटा पसल थियो। अनि यो तरिकाले बर्बाद भयो मेरो पसल, त्यो मात्र एउटा बिहे लागेर म सडकमा आइगएँ।
ए। ए।
50 लाख रुपियाँको कारोबार मेरो मेन एक्लैनी बजारमा पसल,
तर त्यो बिहेको कारणले तपाईँ किन त्यसरी त्यस्तो तपाईँलाई नोक्सान भयो?
नै अब हुन्छ नि कि पछाडि तपाईँको कुन शक्तिले काम गरिराखेको छ त्यो थाहा हुन्न नि।
ए,
जस्तो हामीहरूको जीवनमा हामीहरूको आस बिहे कहाँ टुट्नु त, बिहे मैले पागल पागल भइसकेँ म त, तोडफोड सुरु गरिदिएँ, बिहे गर्दैन।
तपाईँको बिहे पनि टुट्यो? ए,
दाइ रोयो, मेरो दाइ नेपाल ब्याङ्कवाला, उसले लगाइदिएको थियो। मेरो भाउजू रोयो, मेरो आमाले त मलाई सरापेर गएको छ कि तैँले त्यो केटीसँग बिहे गरेको छैन, म तँलाई मेरो दुध माफ छैन। म त्यो भोगिराखेको छु क्या।
तर त्यस्तो हुँदा नि तपाईँलाई केले रोक्छ बिहेको लागि? बिहे गर्नै दिँदैन तपाईँ।
न कहाँ घुम्नु त। अनि फेरि मेरो बानी के सबभन्दा ठुलो कुरा के सत्य कुरा छ नि, मलाई कसैले मारिदियोस् मतलब हुने, तर म सत्यको पछाडि कहिले पनि हट्दैन। यो राजनीतिक पार्टी हो, मलाई केही पनि मन पर्दैन, कसैको खाना भोत भतेर। अनि मेरो एउटा कुरा छ कि यो धन सम्पत्ति, यो बिल्डिङ सिल्डिङ छ त्यो मन पर्दैन। मलाई मन पर्नेको जस्तो एकान्त ठाउँ, जङ्गल होस्, नदी होस्, जस्तो त्यहाँ बस्नुभएछ नि, मलाई एकदम ठिक लागिरहेको छ।
एकान्तहरू, ए,
अरू मलाई केही चाहिने त्यति ठिक लागेको छैन। ठिक लाग्ने ठाउँ यस्तै हो, शान्त हुने, एकान्त हुने के। अनि म मलेसियाबाट फर्किसकेपछि एक राति म सुतिराखेको थिएँ। अनि सुत्दाखेरि मेरो बेडमा झसक्कै आइदियो केटी सुतिराखेको, नै अर्कै केटी सुतेको रहेछ, राम्रो गोरो यस्तै सुतेको।
त्यही मलेसियाको केटी अर्को? ए ए,
अनि म चाहिने त्यसले धक्का दिएर ढोका खोलेर भागेँ, रियल कुरा। भाउजूले सोधी के भएछ, त्यहाँ त केटी सुते रहेछ, को केटी हो? अरे तिमी आउन्न त हामीहरू कस्तो कस्तो सपना देख्छौँ, के के भन्छ के के भन्छ। अनि म घरमा हुँदाखेरि मेरो त फोटो लगाउने धेरै मेरो बानी थियो क्या, मेरो पसलमा फोटो लाग्ने, मेरो घरमा फोटो लाग्ने। फोटोमा जहिले पनि त्यो सर्प झुन्डिने के, सर्प हुन्छ नि, त्यो फोटोमा सर्प झुन्डिने, साँच्चीकै रियल।
साँच्चीकै? ए, सबैले देख्ने?
अरे मेरो बहिनीहरूले त भनेको, म त दोकानमा हुन्थेँ, म बिहान 4 बजे दोकान जान्थेँ, पूजा गरेर, बिहान हुन्छ नि मुस्लिमको पूजा गर्ने, दिनभरि दोकान,
ए, तपाईँको फोटोमा खालि सर्प आएर बस्ने?
फोटो त्यो झुन्डी राख्ने।
ए,
अनि बहिनीहरूले अनि बहिनीको साथीहरूले पनि हेरे, जहिले पनि दाईको त्यसमा बनिरहेछ। अनि एक दिन के भयो, आमा कराउन लाग्यो, भाइ सर्प सर्प नि, त्यो सर्प त्यो सर्प जस्तै नदेखिने, त्यो सर्प यति सुन्दर हुन्न क्या, त्यो पहेँलो त्यो घाँटीमा भएको, अब यस्तो पक्का यस्तो छ नि अलमारी झाल चारैतिर बन्द भएको। अब सर्प हामीहरू यस्तै बसेछौँ, सर्प त्यसमा गएछ, कतै बिलसिल छैन, त्यो माटोको होइन। एकछिनपछि खोल्दा त्यहाँ सर्प छैन,
कतै प्वाल छैन, केही छैन, झ्याल ढोका सबै बन्द छ, तर सर्प गएर फोटोमा बसेको छ।
केही छैन, त्यस्तै सर्प छैन। अनि जब म हस्पिटलवाला कुरा के बिर्सेँ, जब मेरो फर्केर आउँथ्यो नि, अनि मेरो आमाको एउटा बानी थियो, देहातको हो आमा, धेरै सुन्दर थिए, जमिदारको छोरी हो। अनि त्यसले मलाई बहुत माया गर्ने, हद्दै माया गर्ने आमाले, हद्दै आफ्नो ज्यानभन्दा बढी माया।
आमाले?
त्यो म सुत्दाखेरि बिहान गएर मेरो स्वेटर लुगा हुन्छ नि, लुगा हेर्थ्यो क्या, कहाँ जान्छ यो को। अनि मेरो स्वेटरमा जहिले पनि त्यो गोल्डन कलरको कपाल हुने, त्यो रियल कुरा मेरो आमाले भनेको। अनि एक दिन चाहिने भाइ र त्यो यो केटीलाई भेट्न जान्छ, त आमाले भने यो केटीले त भेट्न जान्छ तर यस्तो कपाल कसको हुन्छ, अब मलाई त थाहा छैन कि, अब म त कोही केटी सेटीलाई भेट्न, मेरो केटीको बानी नै छैन। तर जहिले पनि मेरो स्वेटरमा केटी, मेरो बानी त्यस्तै, मेरो त्यस्तै बानी, एक्लै हस्पिटल त्यो चिरफाड घर छ नि, एक्लै घुम्ने, राति म दोकान बन्द गर्ने, अनि त्यो हस्पिटल त्यो 4 बाहिनादेखि उता अहिले त धेरै भएछ,
राति 2 बजे हस्पिटल रोड घुम्दै बिहान आउनु? एक्लै हस्पिटल रोड घुम्न गइदिने? त्यता घुम्ने राति 2 बजे? तपाईँ बिहानै राति 2 बजे गएर हस्पिटल रोड घुमेर बिहान घर आउनुहुन्थ्यो?
2-3 बजे हस्पिटल र त्यो सन्नाटा हुने ठाउँमा हो नि,
अनि बिहान घर आउनुहुन्थ्यो। अनि
नै बिहान 4 बजे 3:30 बजे आइहाल्थेँ के,
हो त्यो भन्नुभएको छ। अनि त्यो आएपछि स्वेटरमा गोल्डन कलरको कपाल भेटिन्थ्यो।
गोल्डन कलरको कपाल हुने। अनि त्यसले गर्दा चाहिने भाइ अब रिसाउने, मभन्दा सानो भाइ को केटीसँग भेट्न जान्छ, फेरि यो सुनको कपाल कसको हो? अनि आमाले अलिअलि कुरा बुझ्न लागे, ए यो कोही परी चक्करमा लाग्यो, यो चक्करमा कोही मोहिनी लाग्यो। अनि म जब धेरै परेसान भइगएँ नि, त यहाँ हाम्रो एउटा विजय कुमार गुप्ताजी हुनुहुन्थ्यो मेयर, उहाँको घरमा एउटा हैदराबादको विजय कुमार गुप्ताजी, अनि तिनको घरमा एउटा हैदराबादको धेरै राम्रो तान्त्रिक आउनुहुन्थ्यो। अनि हाम्रो एउटा साथी छ बसन्त कुमार श्रेष्ठ, अनि त्यसले बसन्तले भन्यो, मेरो दोकानको छेउमा थियो, विराज तिमीलाई धेरै समस्या छ, तिम्रो यस्तो अनुहार छ, दङ्गा गराइदिने, केटी यस्तो पछाडि लाग्छ, अनि तिम्रो बानी यस्तो छ, एकपटक देखाउनु। म गएँ, अनि त्यो बडा राम्रो रहेछ, त्यहाँ विजय कुमार जस्तो मेयर जस्तो मान्छेले पुज्ने, एकदम रियल घटना भनिराखेको छु त, मैले नाम पनि भन्दैछु बहिनीहरूको, तिनीहरूले पनि सोध्नु होला।
हजुर,
अनि उसले भने 3टा निबु कि 3टा के जस्तो ल्याउन भन्यो। मैले तिनवटा निबु र ल्याइदिएँ। त्यो शमशान साधक रहेछ। त्यो शमशान साधकले भन्यो कि आज त मैले केही गर्न सक्दैन, आज म हेर्छु अनि यो नेपालगञ्जको शमशान घाटमा, यो रियल कुरा मैले नाम पनि भनिदिएछु, अनि म भोलि भन्छु। अनि जब भोलि त 4-5 बजीतिर मेरो बानी थियो दोकानबाट अलि त्यो च्याट्ट परेर ड्रेस सेस सही गरेर रेबन चस्मा लगाएर हिँड्ने बानी थियो। अनि त्यही समयमा गएँ, त्यहाँ भिड लागेको रहेछ। त्यो गुरुले के भन्छ, अरे भाइ आपका तो काम नहीं हो पाएगा। के भन्यो, के भएछ? अरे यार एक हो तो पकड़ लिया जाए, उसमें तीन तीन है। तीन तीन को को तीन तीन छ? त्यसले गुरुले भनेको, मेरो मरेको आमाको कसम खाइरहेको छु, यही शब्द जुन गुरुले भनेको, मैले देख्दा त्यसमा तिनवटा इमै रहेछ। एउटा सर्प हो, एउटा हदै सुन्दर केटी हो, एउटा चाहिँ नि बुढी। त्यसले जुन त्यो तान्त्रिकले मलाई बताएको, त्यो नेपालगञ्जको शमशान घाटमा सिद्धि गरेको, उसले शमशान साधना गर्दाखेरि मेरो हेऱ्यो कि तिनवटा छैन त्यसमा रहेछ रूप।
तपाईँको पछाडि
नै मेरो बारेमा को छ? अनि त्यसले के हेऱ्यो कि तिनवटा रूप रहेछ, एउटालाई समात्दाखेरि अर्को भाग्छ, अर्कोलाई समात्दाखेरि अर्को भाग्छ, तपाईँको काम मसँग हुँदैन।
त्यसमा तपाईँको भन्नाले उसले देखेको तपाईँको उसमा लागेको चाहिँ तिनवटा छ, एउटा बुढी छ,
तिनवटा रहेछ, पछाडि जुन छ आत्मा भनौँ, के भनौँ, के भनौँ, के कुनै सुपर नेचुरल पावर भनौँ कि के भनौँ, होइन?
एउटा बुढी
अब मैले त त्यो कुरा हेरेन। तर
कस्तो छ अरे? एउटा बुढी छ, भर्खरको केटी छ,
एउटा बुढी, एउटा ज्याङ केटी धेरै सुन्दर, अर्को चाहिँ नि सर्प, एउटा सर्प, एउटा जवान केटी र एउटा बुढी।
अनि अर्को सर्प छ,
अनि त्यो तान्त्रिक, त्यहाँ केटीहरू धेरै रहेछन् त्यो भिडमा, त्यहाँ करिब 100-200 जना केटीहरू थिए त्यहाँ भिड लागेको।
त्यो तान्त्रिकले भनेको,
अनि त्यसमध्ये केही केटीहरूले के भन्न लागे, ओए मोहिनी लागेछ दाइले, मोहिनी लागेछ। अब मोहिनी भनेको शब्द मलाई थाहा छैन, मोहिनी भनेको के हो, त्यति कुरा मलाई त्यति डिपली। अनि मैले एकजना बहिनीले सोधेँ, यो मोहिनी भनेको के हो बहिनी? कसैले तपाईँले बहुत माया गर्दो रहेछ, त माया गर्ने त कस्तो माया, यस्तो तिन त्यो बुढीले पनि माया गर्छ, त्यो सर्पले त मेरो जिन्दगी बर्बाद गर्ने भयो, त्यो त दाइ थाहा छैन। त मोहिनी भनेको तपाईँले कसैको बहुत तगडा माया लागेको छ। अब त्यो कुरा मैले बुझ्न सकिनँ के किन माया लागेछ, के छ अब। तर यस्तै हो कि मेरो जिन्दगी हेर्नुहोस् न, म यस्तो बसेछु, बिहे सिहे, अनि फेरि यस्तो राम्रो राम्रो ठाउँमा अफर। तर जुन दिनदेखि मेरो यस्तो राम्रो कारोबार चल्थ्यो, एक जमानामा त्यो निकोन एयरलाइन्स चल्थ्यो, 1000 रुपियाँ त्यसको भाडा थियो। म त्यो निकोन एयरलाइनमा जान्थेँ जुत्ता किन्न, अनि त्यो समयमा त्यहाँ चिट्ठा खेलाउँथ्यो त्यो प्लेनमा। अनि यस्तो भाग्य मेरो बलियो थियो कि त्यो चिट्ठा पनि 1000 रुपियाँ पर्थ्यो, जाँदाखेरि पनि आउँदाखेरि पनि। हेर्नुहोस् यस्तो, जाँदा आउँदा चिट्ठा पनि, फेरि जाने फेरि आउनु प्लेनमा। तर जबदेखि मेरो बिहे लाग्यो नि, एउटा हुन्छ नि कि भइसक्यो बिहे, अब त्यो मङ्नी सङ्नी हुन्छ नि हामीहरूको त्यो, अब बिहे हुने हो। जुन दिनदेखि त्यो हाम्रो त्यो विधिअनुसार हाम्रो बुवा र आमाले माग्न गए नि केटी, र मेरो भाउजू र दाइले, बस त्यो केटी माग्न गए कि मेरो बिच चौराहामा दुई दोकान थियो जुत्ताको, 50 लाख रुपियाँको मेरो टर्नओभर थियो, 40,000 रुपियाँको मेरो छैन डेली 45,000 47,000 थियो। त्यो जमानामा त्यो 8,000 रुपियाँ कट्ठा यो जमिन थियो यहाँ, यो के भन्छ नि यो कारकान्दो एरियामा, अहिले त्यो 8 करोड रुपियाँ छ। तर सब बर्बाद भएँ। यो तरिकाले म बर्बाद भएँ कि म 50 लाख रुपियाँको कारोबार गर्ने मान्छे तस्करी जस्तो पेसामा साइकलमा धक्का लाउन लागेँ। साइकलमा धक्का बुझ्नुहुन्छ? 147 केजीको गठिया हुन्छ कपडाको, त्यो सेतो हुन्छ नि धोती बनाउने, 147, 48, 50 किलोको त्यो ठुलो ठुलो साइकलको क्यारियरमा राखेर 140-45 साइकल र त्यसको साथमा 40-50 जना हेल्पर, त्यो साइकल खस्छ गिर्छ त्यो उठाइदिने। म त्यस्तो काम गर्न बाध्य भएँ, त्यस्तो नराम्रो काम गर्न बाध्य भएँ। मलाई विदेशिनु पर्यो। त्यस्तो हुँदो रहेछ यो आत्माको घटना, त्यस्तो हुँदो रहेछ यो आत्माको काम। मान्छेले विश्वास जबसम्म मान्छेले पर्दैन नि, तब जबसम्म मान्छेले भोग्दैन नि, तबसम्म त्यसले केही पनि विश्वास लाग्दैन कि। एक टाइममा के थियो कि यो कोठियाघाटमा हाम्रो गुलरियाको बसिर डाक्टर साहब कोठियाघाटको माछाको ठेका लिने।
हजुर।
अनि त्यो ठेकामा पनि अब कारोबार गर्दाखेरि हाम्रो यो अहिले सांसदजी हुनुहुन्छ नि धवल शमशेर राणाजी, धवल त्यो होटल बाटिकावाला, उहाँको पनि धम्बोजीमा एउटा अफिस थियो।
हजुर,
अनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको देवराज भारजी हुनुहुन्थ्यो। त्यो जमानामा यहाँ त्यो एमालेको कुन भातृ सङ्गठन थियो, मलाई पद पनि दिन लाग्यो, मैले पद दिएँ, मलाई राजनीति साजनीति मनै नपर्ने, माछाको मैले ठेका लिएँ। अनि माछाको ठेका लिन जाँदाखेरि त्यो बिहारको मोतिहारीको सिकारीहरू थियो, बिहार मोतिहारीको सिकारीहरू थियो, सिकार खेल्न तिनीहरू आउने माछाको।
माछा
अनि त्यो कोठिया घाट जुन हाम्रो नेपालमा नदी छ नि, त्यसमा माछा नहुने, माछा मार्नलाई त्यो इन्डिया जानु पर्यो पारी।
ए अँ
अब इन्डिया जानले त्यहाँको डिएफओ साहबलाई मिलाउनु पर्यो, लेनदेन गरेर 5 नाउ पठाउँथे। त्यो समयमा केही सेटिङ भएन, माछा मरेन।
अँ
अनि मैले त पैसा सिकारले दिने हो, माछा मारिसकेपछि तौलेर आधा रेट।
अँ
अनि माछा नमरेपछि एक दिन करिब 11-12 बजे त कोठिया घाट भनिरहेको थियो, पुल बनेको थिएन, फेरि चल्थ्यो। अनि उसले भने लेङ्गल भन्ने नाम थियो। अनि जब माछा मार्न जाऊँ त्यो प्रेतले हैरान पारेछ, प्रेतले हैरान पारेछ। कस्तो प्रेत हो? प्रेत यस्तो हो कि छैन यो हामीहरू त्यो नाउमा हिँड्छौँ अनि त्यो अगाडि अगाडि हिँड्छ, लामो छ रुखभन्दा पनि, अनि छाप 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 त्यो गर्छ भन्यो त्यसले। अनि मैले भने जाम हेरौँ के हो कस्तो। म पनि गएँ।
अँ
साला के रहेछ, राति एक त अँध्यारो, अब छपछप त होइन, त माछा यहीँ नाउ छ नि डुङ्गा, त्यही पल्टिने, यहाँ जाल हाल्छ अगाडि पल्टिने, जाल त एकदम ठुलो ठुलो, त्यहाँ हाल्दा त अगाडि पल्टिने, अगाडि पल्टिने। मैले भने के हो यस्तो यार। अनि त्यो पछि मान्छे चाहिँ अगाडि कुद्ने, अनि पछाडि त्यो जङ्गल, त्यो इन्डियाबाट आउँदाखेरि त्यो जङ्गल किनारमा त्यो छाप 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 गर्दै आयो त्यो।
त्यो जालमा नपर्ने, जालभन्दा अगाडि अगाडि माछा पल्टिने।
मैले भने यो को? अरे भैया यही त प्रेत हो। त मैले भने के गर्ने, शिकार हुन्न, के गर्नुपर्छ? अनि भोलि दारू सारू के के त्यहाँ वनदेवीलाई त्यसले चढायो। एउटा कुरा त यो भइगयो। त्यही समयमा मैले त्यो
त्यो चढाएपछि पनि माछा मार्न पायो?
फेरि पायो, पायो नै, त्यो नेपालमा पाएन,
होइन भन्नाले के माछा मर्यो त्यसपछि?
नै नै मरेन, त्यहाँ मरेन। त्यो जुन इन्डिया छ नि, इन्डियामा पैसा दिएर 5 नाउ जान दिन्थ्यो। अनि त्यहाँ 60 केजीदेखि 140 केजीसम्म माछा हुने।
ए
अनि माछाको दुईवटा क्वालिटी, एउटा चाहिँ नि त्यो सहार माछा हुन्छ नि, हामीहरू कहाँ मासेर भन्छन्, मासेर ठेँड माछा छ नि।
अँ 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 हो मासेर, ठेँड र मासेर मार्नुहुन्थ्यो, ठेँड र मासेर मार्थे। अँ
अनि त्यो माछा पनि कति 100-100 किलोको, अब नेपालगञ्जमा ल्याएर राख्ने ठाउँ नै त्यति बिक्री नै, त्यो माछा काठमाडौँमा लगेर बेच्नु पर्थ्यो, ठेँड माछा र सहार माछा।
अँ अँ अँ
अनि यहाँको पनि लाप्तेको पनि मैले ठेका लिएँ। त्यहाँको एकजना मेरो सिकारी थियो, त्यो हामीहरूको जुमेरात भन्छ नि, त्यो थर्सडेको, म पनि थिएँ नाउँमा। अब पैसा लाग्यो छैन, अब त्यो जमानाको त 50,000 1 लाख रुपियाँ मान्ने राख्छ, लालच हुन्छ नि मान्छेको, दोकान पनि छ, माछा पनि, यो पनि गर्ने त्यो पनि गर्ने, गल्लाको पनि काम गुलरियामा गर्ने। अनि जुमेरातको त्यो माछा टार्चले त्यो बल्छी हान्ने, एउटा माछा चम्किराखेको छ, एकदम रियल घटना। त्यो हेर्छ मार्छ, मार्यो जसरी त्यो बेहोस, मलाई चाहिँ नाउ चलाउन नआउने, अब गर्ने के,
बेहोस हुने त्यो जो माछा मार्छ ऊ बेहोस हुने।
माछा त्यो मैले हेरिराखेको छु, घोप्यो अनि त्यो बेहोस भइगयो, मान्छे बेहोस, माछा कहाँ छ, त्यो बल्छी सल्छी कहाँ गयो।
मान्छे बेहोस हुने। ए
अनि केही बेरपछि जब होस आयो, मैले भने के भयो, खै भाइजान के भयो, त मैले त माछा मार्न लागेको थिएँ, खै मलाई के भयो। अनि मैले भने त्यो नाउ किनार लगाऊ। म त्यही दिनदेखि मैले भने माछा मेरो 47-48 हजार रुपियाँ जति लाग्यो थियो त्यो जमानामा, मैले त्यो पैसा छोड अब यो माछा साछाको काम गर्ने होइन, आफ्नो दोकानमा नै आएर काम गर्ने हो। अनि आफ्नो पसलमा बस्न लागेँ होइन, फेरि त्यस्तै हो, जिन्दगी चलिराख्यो। अनि मेरो जीवन यहाँसम्म हो, आज पनि त्यस्तै हो।
हजुर, यो कर्णालीको जुन माछाको केस भयो होइन?
महादेवपुरीको जङ्गल यो एउटा कोहलपुरदेखि तपाईँ यो पूर्वतिर जब जानुहुन्छ नि, एउटा महादेवपुरीको जङ्गल पर्छ, सानो दमारा छ।
हजुर,
अनि हाम्रो टोलको मान्छेहरू छैन, अब मुस्लिम परिवारका 2-3 जना त्यो लकडी बिन्न जाने, त्यहाँ लकडी दाउरा बिन्न जाने।
दाउरा खोज्न जाने,
अनि तिनीहरू दाउरा बिन्दा बिन्दा एकजना त्यो सेतो लुगा लगाएको, रुद्राक्ष माला लगाएको, टिका लगाएको, त्यसले भेटेको रहेछ। त्यो रोएर आएर भनेको, अर्कैको घटना हो। अनि त्यो केटीको पछाडि, त्यो केटी हेर्दाखेरि त बहुत सुन्दर, धेरै खुसबु आउने। अनि त्यो केटी त्यसको पछाडि, यही महादेवपुरीको केटीको पछाडि पछाडि जाने एउटा खोर रहेछ, खोर। अनि त्यो एउटा थारू बसेको रहेछ त्यहाँ माथि त्यो रुखमा। अनि त्यो कुदेर आयो, कहाँ गइराखेछ, बल्ल त्यो मान्छेले होस आयो, कहाँ जान लागेको? अनि त्यो आइमाईको पछाडि जान लागेको। को आइमाई हो? त्यो सेतो लुगा लगाएको, सिन्दुर लगाएको, तँलाई थाहा छैन त्यो मान्छे को हो? मेरो के तपाईँको त्यो दमाद के छोरीको त्यो श्रीमानले के भन्छन्,
दामाद छोरो ज्वाइँ।
त्यसले खाइदिएछ, यो जङ्गलमा आउने हो।
ए
त्यो आएर यहाँ रुने भन्यो, त्यो पनि जङ्गल जान छोड्यो। त्यस्तो पनि घटना हुँदो रहेछ कि यहाँ। के भन्ने यस्तै हो जीवन।
ए उसले चाहिँ त्यो सेतो कपडा लगाएको आइमाईको पछि पछि हिँड्यो, जबकि त्यो चाहिँ
त्यसले त्यो थारूले त्यो भुइँयार हो, त्यो बहुत रिसाएको रहेछ, उसको दमाद मारिदिएछ, त्यो आइमाईलाई खोज्दै हिँडेको त उसले देखा नपर्ने, जो खोज्दै हिँडेछ उसले देखा नपर्ने, जो जङ्गलमा। अनि फेरि त्यो आइमाई हेर्ने बित्तिकै खुसबु सुक्ने बित्तिकै त्यसको छैन होस आवाज गुम, त्यो त्यसैको पछाडि लाग्ने। अनि त्यो जब त्यो खोमा जान लाग्यो अनि त्यहाँ त धेरै अब त्यो हुन्छ नि बाघ साग बस्ने, अनि त्यसले आएर रोक्यो। हजुर।
सायद यति नै होला तपाईँको होइन? अब जुन तपाईँको चाहिँ एकदमै मजा लागेको छ त्यो हस्पिटलमा त्यो बच्चा माग्न आउने, त्यो यो हस्पिटलमा बच्चा माग्न आउने छ नि, त्यो मेरो बच्चा खै भन्न आउने, त्यो घटना तपाईँसँग घट्यो, त्यो नेपालगञ्जमा भएको अरू मान्छेले पनि त्यस्तो घटना सुनेको रहेछ कि नरहेछ?
नै त्यो त मैले कन्फर्म गरिनँ, तर हामी तिनजना प्रत्यक्ष थियौँ।
जस त्यो चौधरी भाइले चाहिँ उसले चाहिँ सधैँ भेटेको।
चौधरीले भन्थ्यो कि नै सधैँ भेट्ने होइन, जहिले पनि कहिलेकाहीँ त्यो आइमै एक्लै हुँदाखेरि, त्यो एक्लै हुँदाखेरि
त्यो चौधरी एक्लै हुँदा
त्यो उसले बच्चा माग्ने एकछिनमा गायब हुने। त्यो चौधरी यस्तो डराएको थियो, मलाई अझै पनि सम्झना छ।
उसले बच्चा माग्दा रिसाउँदै माग्थ्यो, रुँदै।
नै जस्तो पागल जस्तो हुन्छ नि, पागल जस्तो, मेरो बच्चा खोइ, मेरो बच्चा खोइ, मेरो बच्चा डाक्टरले लियो, मेरो बच्चा डाक्टरले लियो, त्यस्तो भन्दै आउने।
ए
अनि त्यो 45-47 वर्षको उमेर होला, मैले यस्तो प्रत्यक्ष हेरेको।
ए अनि फेस चाहिँ तपाईँले देख्दा उसको फेस के थियो? पहाडिया जस्तो थियो, मधेसी?
पहाडी केटी, पहाडी आइमै, पहाडी आइमै हो, त्यो देशी होइन।
पहाडी केटी थियो। ए ए उमेर कति जस्तो थियो त्यसको हेर्दा?
त्यसको 45-47 वर्ष थियो, त्यस्तो उमेरमा थियो, बरु अरू कमै होला, तर 45-40 देखि माथि नै थियो।
त्यस्तो थियो।
तर त्यो जुन हामीहरू त के थाहा, हामीहरू त अब त्यस्तो ज्याङ जोसवाला झगडा गरिदिने, मार गरिदिने, डाक्टरले त्यस्तो गरिरहेछ भने हामीले गरिदिने, हामीहरू त त्यो मानसिकतामा निस्क्यौँ। तर त्यो को मान्छे भए पो त भेट्ने हो त्यसले। फर्केर आउँदाखेरि त्यो चौधरी एकदम स्टेचु जस्तै उभिएको रहेछ, स्टेचु जस्तै। अनि हामीले हेर्दाखेरि झस्क्यो, दाइ तपाईँहरू नजानु, यो जहिले पनि बोक्सी, अब त्यो गाली पनि गर्यो, अब गाली के त्यो क्यामेरामा भनौँ, दाइ जहिले पनि आउँछ, म एक्लै हुँदाखेरि मसँग बच्चा, म कहाँबाट बच्चा ल्याएर दिने। अनि त्यो चौधरी भाइले भन्दाखेरि यो बोक्सी हो दाइ, यस्तो यस्तो भएछ। त्यो अब सुन्नुहोस् न, त्यो कति डराएको रहेछ, त्यो ल्याबबाट त्यो एक्सरे दिएको रहेछ। अनि एक्सरे चाहिँ हामीहरू हल्लाउँदै लगेका छौँ, एक्सरे बजारमा हल्लाउँदै लगेका छौँ सुकाउनलाई। अब त्यस्तो समस्या छ त्यहाँ।
सुकाउनको लागि। ए नसुकिदिएको छ उसले।
के गर्ने, त्यो बन्द गर्ने, अब हामीहरू नभयो भने त्यहाँ। अनि फेरि त्यो डरको माहौल पनि हस्पिटल जस्तो ठाउँमा डर धेरै हुन्छ कि।
हजुर। अनि अब यसरी आउँ है त, हजुरले अहिलेसम्म बिहे गर्नुभएको छैन होइन, यो यसको समस्याले गर्दा?
नै म बिहे गरेको छैन, नै म बिहे गरेको छैन।
अनि के छ तपाईँलाई त अब अरूले त तपाईँलाई भनौँ न यसको त मानसिक समस्या छ, अब यो यस्तो पागल छ भन्यो होला कतिले त।
सुन्नु न, त्यही त अब जस्तो म रिसाउँछु नि, बाउला छ, यो पागल छ। अब मैले जुन मैले भने नि, त्यो केटीलाई मैले हदै माया गर्ने, त्यो सपनामा हेरेको, त्यो मलेसियामा हेरेको, यहाँ भेटेको।
हो जुन अब हजुर हो यहाँ भेटेको केटी छ नि त्यो
त्यो अहिले पनि म इन्टरभ्यू दिन आउँदाखेरि अहिले पनि भनेछ, किन भेटेर आएछ छैन, त्यसले मेसेजबाट किन पागलपन गर्नु पर्यो, किन जानु पर्यो इन्टरभ्यू दिन, त्यसले गर्दा म अलि आनाकानी गरिराखेको थिएँ कि।
अहिले पनि भेटेर आउनुभयो? ए ए सुन्नु न, अनि अब तपाईँसँग म रियलमा आउँछु है त।
हजुर हजुर भन्नु न।
जस्तो एउटा हेलुसिनेसन भन्छ, त्यसमा पनि अझ यो सिजोफ्रेनियाहरू हुन्छ, जसमा चाहिँ मान्छेले त्यो मेन्टल्ली हुँदै नभएको मान्छेको कल्पना गर्छ। कता तपाईँ कस्तो त्यो कन्डिसनमा त हुनुहुन्न नि?
नै सुन्नु, नै त्यो म तपाईँले कस्तो लाग्छ मैले बोलेको कुरा अहिले जुन विस्तारमा गर्छु म,
हो, होइन होइन, तपाईँको लागि त्यो तपाईँको लागि रियल हुनसक्छ त्यो मान्छे जुन चाहिँ रियल्ली एक्जिस्ट नगर्न सक्छ होइन।
अरूको लागि नहुन सक्छ।
अब तपाईँको त्यो केटीको फोटो अहिले तपाईँले यहाँ देखाउन नमिले पनि हामी तपाईँसँग हेर्छौँ, अफ क्यामेरा हामी तपाईँसँग त्यो फोटो हेर्छौँ, त्यो च्याटहरू हामी हेर्छौँ है त।
त्यो रियल हो। नै त्यो सरी, म त्यो केटी त्यसको लागि म माफी छ। केटीको photo, contact number, ID share गर्ने मेरो बानी छैन।
होइन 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 होइन, हामी क्यामेरामा सेयर गर्दैनौँ।
नै हजुरले पनि देखाउन मिल्दैन सरी, त्यसको लागि म नै त्यो त्यस्तै हो, नै त्यो मिल्दैन, त्यसको लागि म सरी छु।
किन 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 त्यस्तो? उसले नदेखाउन भन्छ।
नै त्यो सारी त्यो मेरो चाहिने त्यो मनले आत्माले मानिराखेको छैन। अनि एउटा कुरा
ए भनेपछि यस्तो छ, तपाईँ उहाँसँग अहिले पनि टचमा हुनुहुन्छ?
आमा टचमा छु, त्यो केटी अहिले यहाँ छैन, त्यो केटी बाहिर गइसकेको छ, त्यो बाहिर छ।
अहिले बाहिर गएको छ फेरि?
जुन केटीले त्यो मलेसियाको सपनामा देखेन, जसले मलाई ठिक पार्यो, तर त्यो केटी रियल रहेछ। अनि एउटा कुरा म तपाईँले के भन्न चाहन्छु, हजुरको यो मल्टिमिडियाबाट क्लियर गर्न के चाहन्छु, मान्छेको जीवनमा जसमाथि पर्छ नि त्यसले थाहा हुन्छ रोग भनेको के हो। जस्तो म छु, सुगर भनेको के मलाई थाहा छैन, ब्लड प्रेसर के हो मलाई थाहा छैन, बिरामी भनेको के मलाई थाहा छैन। तर जसलाई बिरामी छ नि, जसले डायलिसिस गराइराखेछ नि, त्यसले त थाहा छ नि। कुनै व्यक्तिले कुनै कुराले प्रत्यक्ष नदेखेको खण्डमा त्यो छैन भन्न मिल्दैन। हामीहरू तिनजना छौँ, कुनै पनि विपत्ति तपाईँले हुन सक्छ, मलाई हुन सक्दैन। कुनै विपत्ति यहाँ रुक्छ, मसँग दुर्घटना हुन सक्ने, तपाईँसँग हुन सक्दैन।
हजुर।
काठमाडौँ र नेपालभरिमा कस्तो भूकम्प आयो, सबलाई त भएन नि।
अब यहाँनिर है, यहाँनिर मलाई लागेको बुझ्न मन लागेको कुरा के हो भने, जुन केटीसँग अहिले पनि तपाईँ टचमा हुनुहुन्छ, केटी बाहिर गएको छ अहिले, तर त्यो उसँग चाहिँ मलेसियामा तपाईँले सपनामा देखेको केटी हो जुन तपाईँले यहाँ रियल्ली भेट्नुभयो।
भन्नु न। हजुर हजुर भन्नु न। हजुर हजुर, केटी हो, भेटेँ,
अब त्यो केटी अहिले बाहिर गएको छ, ऊ रियल्ली नै छ, रियल्ली नै ऊ साँच्चीकै मान्छे हो कि होइन भन्ने कुरा तपाईँले कन्फर्म गर्नुभयो कि भएन?
कन्फर्म हो, त्यो केटी नै हो। केटी नै भइदिएको विदेश किन गएको हुन्थ्यो?
तपाईँको कुनै साथीले त्यसलाई देखेको छ?
सबले हेरेको छ, उसको साथी पनि मेरो टचमा छ।
तपाईँको साथीले देखेको छ? ए अँ, अनि तपाईँसँग के छ?
जस्तो हुन्छ नि, अब कुन जमानामा हेरेको अनि त्यो ठ्याक्कै मिलेको।
अनि त्यो केटी तपाईँसँग अहिले बिहे गर्ने कुरा छ?
नै नै, त्यो बिहे गर्ने कुरा छैन।
अँ
मेरो पहिलो कुरा त के छ, मान्छेले आफ्नो खुसीको लागि कसैको खुसी उ गर्नुहुन्न।
अँ अँ अँ।
मेरो पहिलो कुरा त
अनि त्यो केटीको उमेर जस्तो कति कति लगभगको छ?
त्यसको उमेर 22-23 वर्ष होला,
22-23 वर्षको छ। ए, तपाईँभन्दा धेरै सानो नै छ नि ऊ त।
मभन्दा धेरै सानो हो।
अँ अँ
अनि मैले गर्दा हेर्नुहोस्, मेरो जीवन त एक दिन खतम हुने हो।
अँ
माया प्रेम भनेको त यो शरीरको होइन, माया प्रेममा चाहिने त्यो आत्मिक बन्धन हुन्छ कि।
अँ
त्यो मेरो केटीसँग त्यो लगाव जुन छ नि, मैले अन क्यामेरा भनिरहेको छु, त्यो केटीसँग मेरो आत्मिक लगाव छ के।
अँ
कुन जन्मको मेरो त्यो साथी हो, कुन जन्मको साथी हो?
अँ। हो, तर तपाईँले उसको जिन्दगी बिगार्न चाहनुहुन्न।
नै नै, म त त्यसको लागि म आफ्नो एक पल लाग्छ म आफूले मारिदिन्छु, एक पल लाग्छ।
अँ अँ
त्यो केटीले आवश्यकता पऱ्यो भने मैले अन क्यामेरा भनिराखेको छु, म त्यो केटीले यति माया गर्छु, यति माया गर्छु, मैले जीवनमा कति केटीले तिरस्कार गरेँ
अँ अँ। तर कस्तो भने तपाईँसँग बिहे गर्दा उसलाई समस्या हुन्छ भनेर तपाईँ उसँग बिहे गर्न चाहनुहुन्न।
न।
ए हजुर।
पहिलो कुरा बिहे पनि गर्न चाहन्न र म चाहन्न कि त्यसको जीवन बर्बाद होस्, किनभने कुनै पनि चिज पाउनु माया होइन के।
अँ ए अँ अँ। तर तपाईँलाई जुन छ नि अब जिन्दगीमा सुरुबाट नै तपाईँलाई बिहे गर्न मन लागेन र अहिले जुन केटी भेट्नुभयो जससँग तपाईँलाई एकदम माया बस्यो, तपाईँ फेरि त्यसलाई पनि बिहे गर्न चाहनुहुन्न है?
त्यो जन्म जन्म म यो जन्म होइन, यो जन्ममा बित्यो, तर हामीहरू बाचा गरिसकेछौँ अन्न लिएर कि अर्को जुनी भेटौँला। अनि म त्यो केटीले पर्खेर बस्छु, यो जुनी होइन सयौँ जुनी पर्खेर बस्छु, करोडौँ जुनी पर्खेर बस्छु, तर गर्छु उसैसँग। तर अहिले चाहिने उसको जिन्दगी हो, पढे लेखेको राम्रो जीवनसाथी भेट्छ, उसको जीवन चल्छ, म त्यसैमा खुसी छु के। मेरो त आत्मा आज ढल्छु, म त्यो यही एरियामा हिँड्छु, कुनै दिन टिप्परले मार्छ गइहाल्छु, कुनै दिन बसले ठोक्छ म हिँड्छु, एक पल लाग्छ मलाई मन, किन म बाटो बाटो नै हिँड्छु।
ए
डेली बिहान उठ्ने, एयरपोर्टबाट जाने अनि घुमेर मर्निङ वाक गर्ने।
अनि तपाईँ सुन्नु न, तपाईँ जस्तो तपाईँलाई सानैबाट समस्या भयो, अनि तपाईँलाई परिवारले हस्पिटलमा लगेर जचाउने काम गर्नुभयो कि भएन?
बचपनदेखि नै त्यस्तो केही छैन, म चेकअप पनि गराएर आएको, केही पनि छैन त्यस्तो।
ए
तपाईँसँग मैले कुरा गरिराखेको छु।
अरू कुरामा तपाईँ केही समस्या, तपाईँ विदेश पनि जानुभयो होइन, कम्पनीमा काम पनि गर्नुभयो, त्यो समस्या थियो तपाईँको। अनि त्यति बेला जुन अनुहार कालो भएको थियो पछि कसरी ठिक भयो?
त्यही हो, त्यो केटी भेट्यो नि, पहिलो त त्यो फुकायो, त्यो पानी ल्यायो नि पढेको, त्यसले काम गरेन।
अँ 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 अँ
तर जब म राति सुतेँ नि, त्यो केटी जङ्गलबाट आयो।
अँ सपनामा होइन?
अब तपाईँ विचार गर्नु कि मेरो घटना भएको त्यो केटी आउन जरुरी त थिएन, त्यो त्यही पटक आयो जमानामा, फेरि यहाँ डाइरेक्ट भेट्यो।
अँ अँ
सुन्नुहोस् मजा,
ए है। अनि तपाईँले त्यो केटीलाई भन्नुभयो कि भएन मैले तिमीलाई उहाँ मलेसियामा सपनामा देखेको थिएँ भन्नुभयो कि भएन?
त्यो नै नै त्यो कुरा त्यसले भनेन, किन मनमा दुख हुने कसैले केही भन्नु, त्यो त तपाईँको मिडियाको सामना मैले भन्दैछु। तर मैले मेरो आमा मरिसकेछ
अनि अहिले पनि त्यो केटीले तपाईँलाई किन जाने, किन इन्टरभ्यू दिने भनेर भन्दै थियो?
भन्थ्यो, यो सब नगर्नुहोस्, किन इन्टरभ्यू गर्नु पर्यो, आफ्नो कुरा नराख्नु, भोलि तपाईँले नराम्रो हुन्छ। अनि मेरो एउटा कुरा के छ, म कहीँ जाँदाखेरि मलाई सर्प धेरै भेट्छ के बाटोमा, अनि म त्यो केटीलाई पठाउँथ्यो कि हेर मेरो चाहिने यस्तो भयो।
ए अँ अँ
अनि उसले एउटा कुरा भन्थ्यो, हजुरले केही पनि हुन्न, हजुर यस्तो दयालु मान्छे हुनुहुन्छ, सबको लागि हजुरले राम्रो गर्नुहुन्छ, यस्तो त्याग गर्नुहुन्छ, यस्तो तपस्या गर्नुहुन्छ, तपाईँले कहिले पनि नराम्रो हुन्न।
अँ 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 अँ। तपाईँसँग म अब हामी अन्तिम अन्तिममा जाँदैछौँ होइन?
हजुर हजुर भन्नु न।
तपाईँ मलेसिया जाँदाखेरि त्यो देखेको केटी जुन जसले तपाईँलाई त्यो ठिक बनायो सपनामा आएर, त्यो केटी पहाडिया हो कि मधेसी हो?
त्यो पनि अब राज राख्न दिनु न अब त्यो।
होइन, फेस कस्तो टाइपको छ भन्नु न, त्यो त भन्नु न।
अब मेरो एउटा कुरा म भनिदिउँ, म एउटा कुरा भनिदिन्छु, म कहिले पनि जीवनमा
हजुर। अँ
म मधेसी केटी र मुस्लिम केटीको सङ्गत गरेन।
अँ ए पहाडियाहरूसँगै बढी सङ्गत भयो।
मेरो जीवन उनीहरूसँगै बितेछ र म प्रत्येक जुनी तिनीहरूसँगै रहन चाहन्छु।
अँ
म यो आफ्नो मधेसी केटी मुस्लिम केटी मलाई हुन्छ नि एउटा आत्मा छ नि, त्यो केटीसँग मेरो कुन आत्मा बसेछ त्यो थाहा छैन मलाई, तर त्यो केटीले
अँ ए भनेपछि तपाईँको साथीहरू प्रायः जसो केटाहरू पनि पहाडिया अनि केटीहरू पनि पहाडिया, त्यस्तो नै बढी उनीहरूसँग रमाउनुहुन्छ तपाईँ?
सब त्यस्तै, सब त्यस्तै, बत्ती नि म अरू मलाई मन पर्दैन के।
ए ए
मैले यहाँसम्म आफ्नो म भनिदिउँ होइन, अब कोहीले नराम्रो पनि मान्छ होला, तर एउटा आत्माको कुरा हुन्छ नि, मैले कसलाई के मान्ने, कोसँग बस्ने, कोसँग घुम्ने, कोसँग खाने, कोसँग खेल्ने,
तपाईँ आफू मुस्लिम समुदायको र मधेसी समुदायको भइकन पनि तपाईँलाई गैर मुस्लिम र पहाडीहरू नै तपाईँसँग उनीहरू मजा लाग्छ, उनीहरूसँग रमाइलो आउँछ।
मलाई त्यही मन पर्छन् के। म सँगै बचपनदेखि अहिले पनि र प्रत्येक जुनीमा त्यही पर्खेर बस्छु, त्यही केटीले पर्खेर बस्छु।
हजुर। ए ए ए अँ अँ
यो जुनी त गयो, मैले भनिदिएछु, यो जुनी पाउनुहोस् मलाई, यो जुनीमा पाउन पनि ठिक छैन। जुन केटीले बिहे गरेर रानी जस्तो बनाउन नसक्ने, आफ्नो बच्चालाई राम्रो हाइली एजुकेटेड गर्न नसक्ने, डाक्टर पाइलट इन्जिनियर बनाउन नसक्ने, बिहे गर्नु त त्यो बिस्तरको लागि बिहे त गर्ने होइन नि। बिहे गर्नु त केटीले रानी बनाएर राख्ने हो। त्यसको आफ्नो आमा कहाँ, बुवा कहाँ, दाइ भाइ कहाँ, कस्तो खाना खाएछ, कस्तो लुगा लगाएछ। केटी बिहे भइसकेपछि त्यसको श्रीमान नै त हो भगवान्, उसले नै त गरिदिने हो।
हजुर।
त्यो मेरो आर्थिक स्थिति पनि रहेन, त्यो मेरो सबै बर्बाद भइसकेछ कि।
ए।
मेरो दुईवटा दोकान चल्थ्यो, जुत्ताको कारोबार ठुलो थियो।
अहिले कारोबार के गर्नुहुन्छ होला तपाईँ?
अहिले त म केही गर्दिनँ, मात्र फिजिकल ट्रेनिङ छ, अब स्वास्नी छैन, बच्चा छैन, खर्च छैन, अनि ईश्वरले दिएको जति खाना लाउन पुग्छ। दाइ छ, भाउजू छ, त्यो रिटायर कर्मचारी, भतिजा थियो त्यो पनि हाकिम छ काठमाडौँ, भतिजी टिचर हो। म मेरो घरमा त सब कर्मचारी कर्मचारी लेभलको, मुस्लिम फ्यामिलीमा हाम्रो चाहिने मेरो घरको कर्मचारी लेभलको।
अलिकति अब दुःख पनि लाग्यो तपाईँको कुरा सुनेर सबै होइन, कि त्यस्तो अदृश्य शक्तिले मान्छेलाई कसरीसम्म बर्बाद गर्दो रहेछ भनी तपाईँले मलाई पहिल्यै भन्नुभयो होइन।
त्यो हुँदो रहेछ।
तपाईँले मलाई तपाईँको आफ्नो अनुभवहरू, तपाईँको आफ्नो पीडाहरू जब मलाई मेसेजमा भन्नुभयो वाट्सएपमा, तपाईँले मेरो नम्बर पक्कै पनि युट्युबबाटै पाउनुभयो होइन, युट्युबबाट पाउनुभयो।
युट्युबबाट पाएछु।
तपाईँले चाहिँ जब मलाई त्यो सबै मेसेजमा भन्नुभयो, मलाई तपाईँसँग भेट्न एकदम मन लाग्यो, एकदमै तीव्र इच्छा लगाएर म यहाँ तुरुन्तै हामी नेपालगञ्ज आएर तपाईँसँग भेटौँ।
अनि सुन्नु न, मैले त्यो अस्ति फेसबुकमा पोस्ट गरेको धेरै कुरा भन्न बिर्सेँ होला भन्दा तपाईँले जुन मेसेज पठाएछु नि त्यो आधा हो, आधा मेरो फेसबुकमा छ।
हो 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 ए ए हजुर हजुर
अब फेरि कतै भेटौँला, केही भनौँला। तर मेरो आमा मरिसकेछ, मेरो स्वास्नी छैन, मेरो बच्चा छैन, मेरो बुवा छैन।
ए है।
मैले जुन पनि जति पनि कुरा भनेछु नि,
जस तपाईँले जस्तो जस्तो कुरा गर्नुभयो, मैले आमाको पनि मन दुखाएँ भन्नुभयो होइन।
म आमाले दुखाएका त्यो बाल्टी छ नि, बाल्टी हान्थ्यो त्यो बेचारा 4-5 महिना त हिँड्नै नसक्ने बनाए।
ए बिचरा होइन, तर तपाईँले त्यो आफूले गरेको होइन, तपाईँलाई कसैले गराइदियो जस्तो।
नै गर्न त जस्तो मेरो शरीरले नै गर्यो, तर मलाई होस हुँदैन के।
होस हुँदैन।
त मलाई त्यो आमा त्यही घटनापछि मैले आमालाई सोधेँ, अब मान्छेले जस्तो जस्तो जसलाई दुःख हुन्छ नि, जसको घरमा बिमारी हुन्छ नि, कोरोना थियो नि, धेरैजनाको लागि त मजाक थियो नि, अनि जसको घरमा मान्छे बित्यो त्यसको लागि मान्छेले केही उपभोग गरे छैन, केही देखे छैन, अनुभव गरे छैन, त्यो वास्तविक होइन, सत्य होइन भन्न मिल्दैन।
त्यसको
तर जुन मान्छेमाथि परिहाल्छ नि,
हजुर हजुर हुन्छ। अब तपाईँको कस्तो छ भने तपाईँको यो जुन तपाईँको आफ्नो जीवन कथा छ एकदम दुःखद छ र यसले एक खालको मान्छेलाई भनौँ न कसरीसम्म दुःख दिन्छ, कसरीसम्म दुःख पाउँछ।
बहुत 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 बहुत
जब कि तपाईँबाट कति नराम्रो काम हुँदै गर्दा तपाईँलाई आफैलाई थाहा छ मैले गलत गरेँ भन्ने थाहा छ, फेरि पनि तपाईँलाई केही चिजले कुनै शक्तिले त्यस्तो गराइरहेको छ, तपाईँ त्यसमा दुःखी हुनुहुन्छ। तपाईँको यो सबै कुराहरू म्यासेजमा पढ्दा नै मलाई थाहा थियो, तपाईँको अनुभव मैले महसुस गरिसकेँ तपाईँको पीडा होइन।
मलाई
र अहिले अब तपाईँको यो इन्टरभ्यू हामीले रेकर्ड गर्दै गर्दा तपाईँले नाम लिनुभएका थुप्रै नामहरूलाई हामीले कति ठाउँमा हामी काटिदिन्छौँ, राख्दैनौँ होइन।
त्यो काटिदिनु होला, हो त्यो पनि हो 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 हो
त्यो प्राइभेसीको कुराले पनि हामीले काटिदिन्छौँ। हाम्रो दर्शकहरूलाई भन्न चाहन्छौँ, प्राइभेसीको कुराले हामीले कतिपय कुराहरू काटेको हुन्छौँ, उहाँसँग सबै बुझेको हुन्छौँ हामीले उहाँको बारेमा सबै होइन। हामी कतिपय कुराहरू काटिदिन्छौँ, यो सबै कुराहरू डिटेलमा उहाँको राखेछौँ, तर केही नामहरू हामीले काट्न सक्छौँ होइन। यो कुरा अहिले तपाईँलाई जानकारी गराउन चाहन्छु।
त्यो काटिदिनु। नै नै ठिक छ
र त्यसै गरी तपाईँको यो तपाईँको जीवन कथा जुन छ अहिले तपाईँ राख्नुभयो, यो राख्दै गर्दा तपाईँको कसैलाई अब्जेक्सन त हुँदैन नि परिवारमा, अरू कसैलाई अब्जेक्सन त हुँदैन?
हजुर। नै कसैले अब्जेक्सन छैन, मेरो आफ्नो छ, मेरो आमा बितिसक्नु भएछ, मैले बिहे गरेको छैन, मेरो आमाले दुध, मुस्लिममा भन्छ दुध बक्से छैन, दुध माफ गरेको छैन खुवाएको, मैले बिहे नगर्दा।
ए है।
अनि मैले मरेको आमाको कसम खाइराखेको छु, जति पनि कुरा भनेको छु त्यो मेरो जीवनको सायद 50% हो। धेरै कुराहरू मैले मोबाइलमा राखेको छु, अहिले स्विच अफ छ। तर जुन पीडा मैले भोगेको छु नि,
हजुर
जुन मैले अनुभव गरेको छु प्रत्यक्ष, त्यो कुनै किस्सा कहानी, यो कुनै मैले तपाईँले किस्सा भनेको होइन, यो कहानी होइन, यो मेरो जीवनको यथार्थ र सत्य हो।
हजुर हो, कहानी होइन। र एउटा कुरा हो, र अर्को कुरा मलाई के पनि एउटा अहिले एकदम मजाको लागेको छ, मलाई एक खालको आनन्द पनि के लागेको छ भने तपाईँको मनमा कति धेरै कुरा गुम्सेर बसेको थियो जुन तपाईँले कसैलाई भन्न चाहनुहुन्थ्यो, सेयर गर्न चाहनुहुन्थ्यो।
हजुर, म बहुत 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 त्यो राम्रो भयो।
हामी मार्फत अहिले लाखौँ दर्शकले तपाईँको यो कुराहरू सुनिदिनु भयो कि होइन।
हजुर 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 हजुर
तपाईँले आफ्नो मनको पीडा हल्का त भयो नि तपाईँलाई होइन, धेरै हल्का भयो।
बहुत हल्का भयो। अनि म दर्शकहरूसँग, यो तपाईँको दर्शकहरूसँग हात जोडेर भनिराखेको छु, यो मेरो जीवन भोगेको, तपाईँहरू देवी देवतालाई भगवान्ले प्रार्थना गर्दाखेरि अरू दुःख होस् तर अदृश्य शक्तिको साथ नहोस् कहिले पनि, त्यसको पीडा नहोस्।
त्यस्तो दुःख नहोस्, त्यसको पीडा नहोस्।
किन त्यसले जब लाग्छ नि पछाडि मान्छे थाहा हुन्न। मेरो कस्तो राम्रो जुत्ताको कारोबार थियो, मेरो दुई दुई दोकान चलेको, तर।
तर त्यो अब के भन्ने, त्यस्तो म सडकमा आइगएँ, यो जस्तो हुँदो रहेछ।
ठिक छ। अब तपाईँको जुन अनुभवहरू हामीले राख्यौँ, लाखौँ लाखौँ दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरू सबैले पनि पक्कै पनि तपाईँको पीडा बुझ्नुभयो होला, धेरैले बुझ्नुभयो होला।
हजुर।
अब कतिले नबुझ्ला नि, त्यो आफ्नो ठाउँमा छ, धेरैले बुझ्नुहुन्छ पक्कै पनि।
त्यो होला, आफ्नै ठाउँको हो मान्छेले।
र कमेन्टमा पक्कै पनि उहाँहरूको हामीले होइन उस राखेको छौँ, आशा राखेको छौँ उहाँहरूबाट पोजिटिभ कमेन्ट्सहरू पक्कै आउनेछ, तपाईँप्रति सहानुभूति आउनेछ।
आउँछ, आउँछ, आउँछ।
र उहाँहरू सबैको तर्फबाट हामी हजुरलाई धन्यवाद दिन चाहन्छौँ, हजुरको यो जुन अनुभव सेयर गरिदिनु भएकोमा।
हजुर।
र हामी हाम्रो तर्फबाट पनि तपाईँलाई धन्यवाद दिँदै र तपाईँको आगामी जीवन चाहिँ यस्तो नहोस् होइन, अब तपाईँको जीवन अझै पनि छ, धेरै नै छ टाइम, र तपाईँ अझै पनि एउटा सही बाटोमा आउनुहुन्छ भन्ने हामी आशा राख्छौँ।
नै म केही बोल्दिनँ।
होइन, आशा राखौँ होइन, तपाईँको त्यो तपाईँको आफ्नो होला, तर हामी के चाहन्छौँ भने तपाईँलाई सकेसम्म राम्रो होस्, जीवन राम्रो होस् होइन, त्यस्तो कष्टहरू केही नहोस् भन्ने हामी चाहनासहित तपाईँलाई धन्यवाद दिँदै हामी तपाईँसँग बिदा हुन चाहन्छौँ।
हो, त्यो हो। हजुर। धन्यवाद, धन्यवाद, नमस्ते।
नमस्ते, धन्यवाद।